कसैका लागि जिन्दगी यात्रा हो, तर कसैका लागि यात्रा नै जिन्दगी हो।
उम्, आहा।
Jobs fills your pocket, jobs fills your pocket, but adventure fills your soul.
Soul.
Zoom तन्त्र मार्फत फेसबुकमा प्रत्यक्ष प्रसारण अर्थात् लाइभ हेरेर बसिरहनुभएका देश विदेशका समस्त आदरणीय दर्शकवृन्दमा हार्दिक नमस्कार सहित न्यानो न्यानो स्वागत छ। यो हो कार्यक्रम प्रेरणादायी अन्तर्वार्ताको नवौं श्रृङ्खला र म हुँ प्रस्तुता नवराज भट्टराई कोहम। दर्शकवृन्द, इतिहास साक्षी छ, आज हामीले जुन चिन्तन, दर्शन, आविष्कार, सभ्यता एवं संस्कृति देखेर अपनाएका छौँ त्यो यात्राकै then हो र यात्रा आदि अनादिकालदेखि अहिलेसम्म पनि निरन्तर चलिरहेको छ। त्यसैले त यात्रालाई सार्वकालिक, सार्वजनिक र सार्वभौमिक वरदान समेत भन्ने गरिन्छ। त्यही वरदानको सदुपयोग गर्दै नेपालदेखि विश्वभरका यात्रीले आफ्नो नाम स्वर्णाक्षरले लेखेका मात्रै छैनन्, समाज र संसारमा ज्ञानको प्रकाश छर्ने सदाबहार महानायक एवं महानायिका समेत बनेका छन्। विगतका उदाहरण हेर्ने हो भने भास्को डिगामा, वेनसाङदेखि वर्तमानमा सुनिता विलियम्सको अन्तरिक्ष यात्रालाई समेत लिन सकिन्छ। यात्रीका उद्देश्य अनुसार यात्रा कतै भक्ति भाव र समर्पणका लागि गरिन्छ त कतै विजयी भावका लागि गरिन्छ। यस्तैमा आज हामीले नरोजल एकाडेमीको प्रेरणादायी अन्तर्वार्तामा एक यस्ता किशोर तथा एक यस्ता किशोर जो अत्यन्तै प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, उहाँलाई अतिथिका रूपमा निमन्त्रणा गरेका छौँ। रुकुम पश्चिममा जन्मेर उहाँले नेपाललाई चिन्ने र चिनाउने उद्देश्यसहित 18 वर्षकै उमेरमा सिङ्गो नेपालका सबै जिल्लाको भ्रमण गरिसक्नु भएको छ। फोटोग्राफी, भिडियोग्राफी, डकुमेन्ट्री गर्ने उहाँले योगी क्रिएसन्स नामक स्टुडियो समेत काठमाडौँमा चलाउनु भएको छ। अत आजको बसाइ निकै रमाइलो अनि ज्ञानवर्धक हुनेछ भन्ने हाम्रो आशा एवं अपेक्षा रहेको छ। अत आजका हाम्रा अतिथि को हुनुहुन्छ भनेर आदरणीय दर्शकलाई खुल्दुली पनि भइसकेको होला र कतिले त अनुमान पनि लगाइसक्नु भएको हुनुपर्दछ, किनकि उहाँ किशोर पुस्ता एवं युवा पुस्तामा निकै नै परिचित हुनुहुन्छ, सुपरिचित हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुशील कवर योगी, जसका बारेमा आज हामी उहाँका बालापन, त्यसै गरी जीवन सङ्घर्ष अनि उहाँले प्राप्त गर्नुभएका उपलब्धिहरू, यात्राका रोचक अविस्मरणीय क्षणहरू अनि आज उहाँको यात्रा सँगसँगै हामी पनि नेपाल यात्रा गर्नेछौँ र जिन्दगीका विभिन्न आयामलाई केलाउनेछौँ। अत आजका हाम्रा अतिथि, किशोर अतिथि, प्रभावशाली अतिथि सुशील कवर योगीज्यूलाई यस प्रेरणादायी अन्तर्वार्ताको नवौं श्रृङ्खलामा हामी हार्दिक स्वागत गर्छौँ। स्वागत छ सुशीलजी यहाँलाई यस कार्यक्रममा।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो नवराज सरलाई। म पनि यो तपाईँसँग जोडिन पाउँदा एकदमै खुसी, एकदम हर्षित भएको छु।
हजुर, अब यो हर्षको सञ्चार हामी एकअर्कामा मात्रै सीमित नगरेर सिङ्गो हाम्रो यो फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हामी जोड्दैछौँ र उहाँहरूले पनि यो हेरिराख्नु भएको छ।
हजुर।
अब कुराकानी प्रारम्भ गरौँ। सबैभन्दा पहिला मान्छे जन्मिन्छ अनि जन्मिसकेपछि उसका केही न केही स्वभावहरू हुन्छन्।
हजुर।
यहाँको यो बालापनलाई सम्झिनु पर्यो भने यहाँले कसरी सम्झिनुहुन्छ?
अब एकपटक म चाहिँ मेरो बालापनमा फर्किन चाहेँ है त। मेरो बालापन चाहिँ अब त्यस्तो धेरै कठिन पनि थिएन, त्यस्तो सुखमय पनि थिएन है, ठिकै किसिमको थियो। अब बालापन भन्ने बित्तिकै अब कस्तो थियो भन्दा मेरो बालापन अब घरको कान्छो छोरो परियो। अब त्यति धेरै अब माया धेरै, बाको पनि माया धेरै, मम्मीको, हजुरआमाको, सबैको प्यारो है, सबैको माया पाएर हुर्कियो। अनि बालापन चाहिँ रुकुम पश्चिममा हुर्कियो म चाहिँ, त्यही भएर चाहिँ त्यस्तो धेरै सङ्घर्ष पनि गर्नु परेन र धेरै सुखमा पनि बाँच्न पाइएन। जस ठिकै किसिमको थियो, जस्तो नर्मल हुन्छ त्यस्तै किसिमको थियो मेरो बालापन चाहिँ।
हजुर, भनेपछि यहाँले रुकुम पश्चिममा जन्मिनु भयो र एउटा त्यो त्यस प्रकारको भनौँ मध्यमवर्गीय परिवारमा जन्मिनु भयो र यहाँको बालापन समग्रमा सन्तुलित नै रह्यो।
हजुर, सन्तुलित नै रह्यो एकदम एकदम।
हजुर, ठिक छ, यहाँको बालापनको कुरा कोट्याइसकेपछि अब कुराकानी गरौँ शिक्षा दीक्षाका सन्दर्भमा।
हजुर।
यहाँले शिक्षा दीक्षा चाहिँ कहाँ कहाँबाट आर्जन गर्नुभयो र अहिले पनि आर्जन गरिराख्नु भएको होला, त्यो विषयमा बताइदिनुहोस्।
मेरो शिक्षा चाहिँ मैले कक्षा एकदेखि कक्षा पाँचसम्म चाहिँ आफ्नै गाउँमा नजिकै विद्यालय थियो। अब नजिकै भने पनि मलाई हिँडेर चाहिँ कति हामीलाई आधा घन्टा लाग्थ्यो। बच्चा अवस्थामा आधा घन्टासम्म झोला बोकेर हिँडेर गएर पढ्न पर्थ्यो। अनि म एक क्लासदेखि पाँच क्लाससम्म सधैँ फर्स्ट, सेकेन्ड, थर्डसम्म हुन्थेँ है। राम्रो थियो पढाइ चाहिँ पाँच क्लाससम्म। पाँच क्लासदेखि छ सात क्लास चाहिँ मैले चाहिँ कहाँ पढेँ भन्दा चाहिँ मावि कोटजारीमा पढेँ, जो कि हाम्रो घरदेखि हिँडेर एक घन्टाभन्दा बढी लाग्थ्यो मलाई चाहिँ। एकदम बाटो पनि अप्ठ्यारो है। अब बर्खाको टाइममा पानी पऱ्यो भने चाहिँ एकदम गाह्रो हुने, अब त्यस्तो किसिमको थियो। अब एक घन्टा हिँडेर पढेर आउनुपर्ने। अब बिहान खाना खाइन्थ्यो है 8 बजे, अनि स्कुल 8 बजे नै हिँड्न पर्थ्यो, अनि 9-10 बजे पुगिन्थ्यो है। अनि बेलुका पनि एकदम भोक लागिरहेको हुन्थ्यो होइन। अनि त्यसपछि सबजना साथीहरू पनि हुन्थ्यौँ, अनि फर्किँदाखेरि पनि जाँदाखेरि रमाइलो हुन्थ्यो। त्यति लामो बाटो हुन्थ्यो नि त हाम्रो। त्यही भएर अनि अब सातसम्म चाहिँ मावि कोटजारीमा पऱ्यो। आठ क्लासमा चाहिँ फेरि म दाइसँग चाहिँ चितवन आएँ। अनि चितवनबाट चाहिँ मैले चितवन मावि भन्ने एउटा स्कुल थियो, त्यसमा चाहिँ अध्ययन गरेँ मैले। आठ क्लासमा चाहिँ मेरो पढाइ दामी भइसकेको थियो, आठ क्लासमा राम्रो भइसकेको थियो। दाईहरूसँग बस्थेँ, दाईहरूले चाहिँ धेरै कुराहरू सिकाइदिनुहुन्थ्यो। अनि पछि चाहिँ अब के के भयो है, अब त्यहाँ दाइ र मसँगै बस्ने वातावरण नभएपछि म अलि बच्चा थिएँ उति बेला। अब एक्लै बस्ने त्यस्तो अब मैले अब सक्दिनँ जस्तो लाग्यो। अब एक्लै खाना पकाएर खाने है, हरेक कुराहरू गर्न अब सानै उमेरमा अलि मलाई अलि असहज लागेपछि म चाहिँ त्यहाँबाट फेरि नाइन र टेन क्लास पढ्न फेरि मावि कोटजारी आएँ। मावि कोटजारीमा पढेँ र पढाइ नि राम्रो थियो मेरो, अब ठिकै थियो है। अब धेरै खतरा पनि थिएन मेरो पढाइ, त्यस्तो नराम्रो पनि थिएन है। अब पढ्न चाहिँ अब स्कुल लेभलमा राम्रै थियो मेरो, अब त्यस्तो नराम्रो थिएन। अनि के भन्छ, म नाइन क्लासमा चाहिँ थर्ड पनि भएको थिएँ। अनि एसई भयो, एसईमा चाहिँ हाम्रो कोरोनाले गर्दा ठ्याक्कै अब सबैलाई चाहिँ पास बनाउने वातावरण मिल्यो है। अब इक्जामै दिनु परेन, अब सरहरूले नै मार्क्स हालेर अब नाइन क्लासको मूल्याङ्कन गरेर मार्क्स हालेर चाहिँ हालिदिनु भएको थियो। अनि इलेभेन टुवेल्भ चाहिँ मैले चितवनमा अध्यापन गरेँ, प्रेरणा कलेजमा पढेँ। त्यसपछि चाहिँ ब्याचलर चाहिँ जोइन गरेको छैन अनि यत्तिकै।
अब यहाँको शैक्षिक यात्रा अहिलेलाई यहाँसम्म पुगेको छ। अनि अब हजुर, जिन्दगीको विभिन्न पाटा र बाटामा हिँड्दै गर्दा एउटा न एउटा टर्निङ मोड पनि आएको हुन्छ, टर्निङ पोइन्ट पनि हुन्छ।
यहाँसम्म पुगेको छ।
यहाँले जस्तै यात्रा गर्ने विषय नै यहाँको जीवनको टर्निङ पोइन्ट हो कि यात्रा गर्नुभन्दा अगाडि कुनै त्यस्ता टर्निङ पोइन्ट कसैको सङ्गतको कारणले गर्दाखेरि चाहिँ यहाँको जीवनमा टर्निङ पोइन्ट आएको?
हजुर। टर्निङ पोइन्ट त अब मेरो जन्मदेखि नै टर्निङ पोइन्टहरू धेरै छन् है। जन्म नै टर्निङ पोइन्ट हो भन्न चाहन्छु पहिलो कुरा त होइन। अब जन्मिनु जन्मिनु पनि एउटा ठुलो टर्निङ पोइन्ट हो है।
हजुर।
अब पहिला चाहिँ कस्तो सोच्थेँ भन्दा चाहिँ म है, अब म चाहिँ अब इलेभेन टुवेल्भ पढेर अब ब्याचलर गरेर अनि जागिर खाएर जागिर खानुपर्छ भन्ने एउटा मानसिकता राखेको थिएँ। त्यसपछि जब म मनोक्रान्ति सेन्टर है म जोडिएको थिएँ, त्यसपछि मेरो सोचहरू एकदम धेरै चेन्ज भयो। म टेन क्लासमा जे सोचेर चितवन झरेको थिएँ, जुन सपना देखेर चितवन झरेको थिएँ, त्यो त मेरो सपना होइन रहेछ जस्तो भयो। बल्ल फिल भयो कि मेरो सपना त अर्कै रहेछ। अनि मैले आफूले आफूलाई पाएँ त्यहाँ चाहिँ है। अब मैले आफूले आफूलाई सोधेँ, मलाई के गर्न मनपर्छ? मलाई त घुम्न मनपर्छ होइन। अनि घुम्न मनपर्छ भने म किन पढिरहेको छु होइन, अब यो के फिल्डतिर किन गइरहेको छु होइन। अब मलाई किन जागिर मन पर्दैन भने आफूलाई मन परेको विषय पो गर्नुपर्छ होइन, मन नपरेको विषय किन गर्ने होइन। मैले यात्रालाई पनि अगाडि प्रायोरिटी दिन सक्छु, मैले बरु यात्रा नै गर्छु टाइपको सोचिरहेको थिएँ होइन। अनि यात्रा गर्न चाहिँ मलाई एकदम बच्चैदेखि एकदम पहिलादेखि नै अब एकदम नयाँ ठाउँ भन्ने बित्तिकै हुरुक्क हुने है। अनि कतै कहीँ जानु पऱ्यो भनेपछि पनि हुरुक्कै हुने, एकदम घुम्न मन पराउने होइन। त्यो घुम्ने एउटा स्वभाव थियो ममा होइन। त्यही भएर चाहिँ अब यात्राले चाहिँ त्यो अलिकति आकर्षित गर्यो होला मलाई चाहिँ।
हजुर, भनेपछि जीवनमा केही गर्नुपर्छ भन्ने भावनालाई अलिकति प्रबल बनाउने काम मनोक्रान्तिले गर्यो।
हजुर।
त्यसपछि अनि मनोक्रान्तिको सङ्गत गरेपछि र विभिन्न क्षेत्रका व्यक्ति व्यक्तित्वहरूसँगको भेटघाट गर्दै जाँदाखेरि त्यो पहिला यात्रा गर्नुपर्छ भन्ने सोचले चाहिँ यहाँलाई यात्राका निम्ति प्रेरित गर्यो भन्न सकिन्छ?
अँ, त्यही भन्न सकिन्छ। कस्तो भन्दा चाहिँ कि आफूले मन परेको काम गर कि आफूले गरेको कामलाई मन पराऊ भन्नुभएको थियो गुरुदेवले होइन। मलाई त्यो कुरा एकदमै मन परेको थियो होइन। अब म पढिरहेको छु साइन्स, मलाई त त्यो मन परेको छैन। अनि मलाई चाहिँ खानु छ जागिर, मलाई त्यो पनि मन पर्दैन। मलाई त के गर्न मनपर्छ, ट्राभल गर्न मनपर्छ, नयाँ नयाँ ठाउँ हेर्न मनपर्छ, नयाँ नयाँ गाउँ होइन, नयाँ नयाँ संस्कार संस्कृतिहरू बुझ्न मनपर्छ, अलिक क्युरोसिटी बच्चैदेखि है। अनि त्यही भएर चाहिँ मलाई चाहिँ अब यात्राले चाहिँ त्यसरी चाहिँ अब र विभिन्न व्यक्तिहरूको सङ्गत पनि गर्दै गइयो। अनि त्यसपछि मैले चाहिँ फेरि कस्तो भयो भन्दाखेरि चाहिँ जब म 10 क्लासपछि 11 क्लासमा आएर चाहिँ एउटा बुक पढेको थिएँ मैले, रिच ड्याड पोर ड्याड भन्ने किताब पढेको थिएँ। अनि त्यसमा चाहिँ मेरो अनि बल्ल मेरो थटहरू बिस्तारै चेन्ज हुन थाल्यो कि। अनि जुन सोच बोकेर म चितवन झरेको थिएँ, जुन सपना बोकेर चाहिँ म चितवन झरेको थिएँ, म त्यो 10 क्लाससम्मको सुशील र 11 12 पछिको सुशील चाहिँ टोटल्ली चेन्ज भयो। अनि हजुरको नेट स्लो भयो जस्तो छ, मेबी म बोलिराखौँ जस्तो लाग्यो के हो हजुरको नेट।
नेट अलिकति समस्या भइरहेको छ, हजुरले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
ए हस् हस्। अनि त्यो तरिकाले चाहिँ म अगाडि बढेको थिएँ। अनि
हजुर। अनि जस्तो अब भनौँ न, 18 वर्षकै उमेरमा म सिङ्गो नेपाल घुम्छु, मैले घुम्न सक्छु भन्ने खालको त्यो प्रबल भावना चाहिँ कस्ता क्लासहरू लिएपछि आयो कि कसरी आयो, त्यो विषयमा बताइदिनुहोस्।
हो, म चाहिँ एकदम धेरै ट्रेनिङहरू लिने गर्थेँ कि पहिलेदेखि नै। जब म 11 क्लास 10 क्लासमा त मैले त्यस्तो कुनै ट्रेनिङहरू लिएको थिइनँ। जब म 11 क्लासमा आएँ त्यसपछि चाहिँ म विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागी हुन्थेँ है। विभिन्न कुराहरू विद्वानको कुराहरू सुन्थेँ, धेरै किताबहरू पनि पढ्न थाल्थेँ होइन, पढ्थेँ। अनि त्यो कुराहरूले चाहिँ मलाई एकदमै धेरै प्रभावित गर्थ्यो त्यो कुराहरूले। अनि अब त्यो कसरी आयो त्यो सोच भन्दाखेरि चाहिँ अब 18 वर्षमा त्यो साहस कहाँबाट आयो भन्दा चाहिँ अब मैले चाहिँ अलि कस्तो भन्दाखेरि अलि रिस्क लिन चाहने कि बच्चैदेखि अलिकति रिस्क लिउँ न टाइपको अलिकति त्यो थियो मेरो सोच चाहिँ। रिस्क लिनमा खासै त्यस्तो धेरै डराउनु पर्छ जस्तो पनि त्यो नडराउने रिस्क लिनमा चाहिँ म अब क्यालकुलेटिभ रिस्क लिन चाहिँ अलिकति जानेको टाइपको थिएँ। अनि त्यसमा चाहिँ अब कस्तो म 12 क्लासको इक्जाम दिएर ठ्याक्कै बसेँ। अब चाहिँ म नेपालै घुम्छु भन्ने सोच त थिएन, म चाहिँ केही ठाउँहरू घुम्छु भन्ने सोच थियो पक्कै पनि। अनि त्यसपछि कस्तो भइदियो भन्दा चाहिँ अब केही ठाउँ भन्दा पनि म चाहिँ नेपालको 77 जिल्ला पुगिदिन्छु, 77 जिल्ला घुम्छु भन्ने सोच ठ्याक्क मन उसमा आयो, मेरो माइन्डमा आयो। त्यसपछि मैले के गरेँ भन्दा तत्काल आएको उसलाई चाहिँ इम्प्लिमेन्ट गरिहालेँ कि उतिखेरै। त्यसपछि मैले दाइलाई सुनाएँ, दाइ मैले अब यस्तो घुम्ने सोच बनाएँ, कसरी घुम्न सकेला, के गर्ला भन्ने कुरा भयो। अब दाइले नि अब त्यतिखेर विश्वास गर्नु भएन, 70 जिल्ला घुम्छ होला र भाइ है, अब एक दुई ठाउँ घुम्छ होला अनि त्यसपछि फर्किन्छ होला टाइपको कुरा भयो। त्यसपछि अब कसरी घुम्न सकिन्छ भन्ने चाहिँ बल्ल मैले त्यहाँ अब गर्न सकेँ। अब त्यहाँ अब त्यो कुराहरू सोच्न बाध्य भएँ म चाहिँ। अब सोच बनाएँ मैले 77वटा जिल्ला घुम्छु भन्ने सोच लगभग लगभग मेरो 13 गतेतिर बन्यो। अनि 14, 15, 16 3 दिनमै मैले चाहिँ अब कसरी घुम्न सकिन्छ त। अनि मलाई चाहिँ कस्तो कन्सेप्ट आइदियो भन्दा चाहिँ अब लिफ्ट माग्दै जाने, जहाँ बास हुन्छ त्यहीँ बसिदिने, मान्छेहरूलाई कन्भिन्स गर्दै अगाडि बढ्ने, यो कस्तो हुन्छ होला। ताकि मलाई त्यसको बारेमा केही जानकारी नै थिएन कि अब यसलाई चाहिँ अब हिचाइकिङ भन्दो रहेछ, मलाई थाहा थिएन, पछि थाहा पाएको मैले गरेपछि होइन, धेरै जिल्लाहरू घुमेपछि बल्ल थाहा पाएको। अनि त्यसपछि मलाई यो आइडिया चाहिँ मैले दाइलाई सुनाएँ। मलाई त्यो आइडिया चाहिँ सोच्दा सोच्दा के कसरी घुम्न सकेला, कसरी घुम्न सकेला, कसरी घुम्न सकेला भन्दाखेरि आफ्नै माइन्डले दिएको आइडिया थियो चाहिँ यसरी पनि घुम्न सकिएला कि टाइपको भएको थियो। अनि दाइलाई मैले सुनाएँ। अनि दाइलाई सुनाउँदाखेरि चाहिँ अँ यसो सकिन्छ होला होइन, गर्न त सक्सेस होला, सक्सेस होला भन्ने दाइले चाहिँ एकदम मोटिभेट गर्नुभयो। अनि बुवा मम्मीलाई त भन्ने कुरै आएन यसमा। अनि बुवा मम्मीलाई भनेन, दाइलाई भन्यो, दाइले सपोर्ट गर्नुभयो। त्यसपछि म चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि चाहिँ जब म झापा पुग्छु नि त्यसपछि चाहिँ जुन ठाउँबाट यात्रा सुरुवात गर्छु त्यसपछि बल्ल सबैलाई जानकारी होस् भन्ने सोचिरहेको थिएँ। अनि मैले पुरा सिक्रेट राखेँ। त्यसपछि मलाई अनि मेरो दाइलाई अनि मेरो ठुला बाबाको छोराहरूलाई थाहा थियो यो कुरा चाहिँ। त्यसपछि मैले चाहिँ बुवा मम्मीलाई पनि नभनेर डाइरेक्ट झापा गएँ। त्यसपछि सबैलाई बल्ल जानकारी दिएर अनि बल्ल यात्रा गरेको थिएँ अनि मैले चाहिँ।
हजुर। भनेपछि यहाँको यात्रा कहिलेदेखि कहिलेसम्म चल्यो अनि सुरुवात यहाँले भन्नुभयो झापाबाट गर्नुभयो र त्यो यात्रा गर्नका निम्ति सुरुमा यहाँको भनौँ सहयोग गर्ने व्यक्ति को हुनुहुन्थ्यो, त्यो विषयमा बताइदिनुहोस् न।
सुरुमा चाहिँ मेरो दाइ नै हुनुहुन्थ्यो, जे जस्तो भए पनि दाइले अलिकति मोटिभेट नगरेको भए त म जान्थिनँ पनि होला। दाइले चाहिँ अँ सकिन्छ, जान जा अब होइन, त सक्छस् टाइपको कुरा नगरेको भए चाहिँ अलि मलाई गाह्रो हुन्थ्यो होला। अब दाइले नै मोटिभेट गरेपछि चाहिँ एउटा भनौँ न आँट छुट्टै आयो मलाई चाहिँ। दाइ र म सधैँ कुराकानी गर्थ्यौँ यो विषयमा होइन, सकिन्छ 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 भनेर दाइले हर पल मोटिभेट गर्नुहुन्थ्यो। अब जाँदाखेरिको पल चाहिँ कस्तो थियो भन्दाखेरि अब हतार हतार बनाएको डिसिजन थियो होइन। अब लामो समयको लागि पुरै प्लानिङ गरेर गएको भए चाहिँ छुट्टै हुन्थ्यो होला। के गर्ने, कसरी घुम्ने, कस्तो गर्ने केही आइडिया थिएन होइन। अनि त्यसपछि चाहिँ एउटा ब्याग किन्यौँ होइन हामीले। अनि त्यसपछि त्यसमा चाहिँ मेरो दुई तिन जोर कपडा त्यसमा हाल्यौँ। अनि दाइ झन्डा बोकेर जाँदा त झन् अलिकति अलि राम्रो हुन्छ होला होइन, झन्डा बोकेर जाउँ न भन्ने कुरा मैले गरेँ। अनि त्यसपछि चाहिँ उतिखेर जेठ महिना थियो, जेठको 15 16 गते थियो होइन। अनि दाइ चाहिँ अब होइन मेरो लागि पुरै जानुभएको छ, एकपल्ट झन्डा ल्याएर आइदिनु भएको छ। दाइ ब्यानर बनाउँदा कस्तो हुन्छ, बिस्तारै आइडियाहरू आउँदै जाने कि ब्यानर बनाउँदा कस्तो हुन्छ होला, अँ ब्यानर पनि बनाउनु पर्छ यार झन् राम्रो हुन्छ भनेर फेरि ब्यानर बनाउनु जानुहुन्छ एकपटक है। अनि त्यसपछि फेरि आउनुहुन्छ। अनि त्यसपछि त्यस्तो गर्दा गर्दा अब कपडाहरू पनि चिसै थियो है। अब यताउता अब ए 16 गते भनेर मैले प्लानिङ गरेपछि त्यो केही कुराले पनि नरोकोस् भन्ने टाइपको थियो कि। अनि त्यसपछि प्लानिङ बन्यो। अनि ठ्याक्कै त्यो बिदाईको क्षण, दाईको र मेरो बिदाईको क्षण पनि एकदम रोचक छ।
हजुर।
अनि कस्तो भयो भन्दा चाहिँ दाईको र मेरो बिदाईको क्षण चाहिँ कस्तो भन्दा चाहिँ अब जब टक्क मलाई टिका सिका लाउन होइन त्यो खादा लगाएर चाहिँ स्टार्ट गर्ने भन्ने सोच भइरहेको थियो।
अ,
अब रुममा चाहिँ हामीले चाहिँ एउटा प्लेटमा टिका र त्यो खादा टक्क राखेका थियौँ। अनि हामीले चाहिँ अब मलाई एकदम हतार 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 गर्ने बेला त्यो टिका सिका सब पोख्यो कि सब पोखेर त्यो रुमभरि भयो होइन। अनि त्यसपछि अलि यो त अशुभ साइत हो, के गर्ने टाइपको कुरा भयो होइन, निस्कनु पर्छ, शुभ अशुभ भन्ने हुँदैन, निस्केपछि म आफै शुभ बनाइहाल्छु टाइपको कुरा गरेर होइन, जिद्दी गरेर।
उहुँ। हो।
अनि दाईहरूले चाहिँ एकदम के भन्छ ल झापा गएपछि हामी नि अब हामीलाई सम्झिनु भनेर कुरा गर्नुभयो। त्यसपछि म निस्किएर ट्याक्कै अगाडि आएको थिएँ। अनि हाम्रो केमिस्ट्री पढाउने रामबहादुर महतारा सर भेटिनुभयो। अनि टिका सिका छ सुशील कता भन्नुभयो। म चाहिँ अब नेपाल यात्रा गर्न थालेको सर यताउता भनेपछि उहाँले चाहिँ झापासम्मको लागि चाहिँ स्पोन्सर गरिदिनु भएको थियो। अनि झापामा चाहिँ मलाई पुष्कर सरले चाहिँ हेल्प गर्नुभयो है। अनि त्यहाँबाट चाहिँ त्यसरी चाहिँ सुरुवातको दिनमा त्यसरी यात्रा सुरु भएको थियो।
हजुर, एकदमै रोचक कुरा सुनाउनु भयो। अब त्यसरी साहित्यको बेलामा त्यस्तो हुँदा पनि म आफै शुभ बनाएर अगाडि बढिहाल्छु नि भन्ने जुन किसिमको एउटा मेन्टालिटी बनाउनु भयो, त्यही नै यहाँको चाहिँ सफलताको एउटा मन्त्र बन्न पनि सफल भयो, होइन त?
हजुर। हजुर, इफ त्यस्तो भएको थियो अब होइन म भोलि जान्छु भनेको भए मेरो भोलि माइन्ड सेटै चेन्ज पनि हुन सक्थ्यो जस्तो लाग्छ।
हजुर। अब अब यहाँले भन्नुभयो, अनि यो चाहिँ यात्रा जम्मा कति महिना चलेको थियो, कहिलेदेखि कहिलेदेखि सुरु भएको थियो?
यो यात्रा मेरो जेठको 16 गतेदेखि सुरु भएर ठ्याक्कै मेरो मङ्सिर पुसको 5 गतेतिर सकिएको थियो सर लगभग। अनि बिचमा चाहिँ अब म के भन्छ बिरामी भएर दसैँ तिहारको बिचमा चाहिँ अब एक महिना डेढ महिना चाहिँ घर पनि बसेको थिएँ होइन। घरमा चाहिँ अब रेस्ट गर्ने टाइम चाहिँ मेरो लगभग लगभग त्यही कति भन्दा चाहिँ त्यही एक डेढ महिना जति घरमै बसेको थिएँ। अनि अरू बाँकी समय त मैले यात्रालाई नै समर्पित गरेर अगाडि बढेको थिएँ। यात्राको बेला चाहिँ कस्तो भइदियो भन्दा चाहिँ म ठ्याक्कै फोक्सुन्डो घुमेर चाहिँ बागलुङ आएर अनि बागलुङको चाहिँ ढोरपाटन ठ्याक्कै गएको थिएँ। अनि बिरामी भएमा चाहिँ अब त्यो चाहिँ अब दसैँ पनि ठ्याक्कै आउनु थालेको थियो। अब दसैँ तिहारमा पनि घर आउनु पऱ्यो। अनि त्यसपछि चाहिँ अब दसैँ र तिहारको अवसर पनि पारेर र प्लस पोइन्टमा हल्का बिरामी पनि भयो। अब त्यत्रो यात्रा गरेको इनर्जीहरू पनि धेरै लस भएको थियो मेरो। त्यसपछि अब म चाहिँ अब फर्किन पर्छ होइन। अब फेरि डक्टरको सल्लाह सुझाव अनुसार पनि अब डक्टर म चाहिँ घुमिरहेको थिएँ, कन्टिन्यू गरिरहेको थिएँ। अब डक्टरले पनि के भन्नुभयो भन्दा चाहिँ अब अहिले नघुम्नुहोस् होइन, अब तपाईँलाई चाहिँ एकदम अब टाइफाइड छ, अब रुममा गएर चाहिँ अब घरमा गएर एक महिना जति चाहिँ रेस्ट गर्नुहोस् भन्ने कुराकानी गर्नुभयो उहाँले। त्यसपछि चाहिँ म एक महिना जति दसैँ तिहार थियो अनि घरमै बसेँ। त्यसपछि चाहिँ बल्ल चाहिँ अनि मैले फेरि यात्रालाई चाहिँ कन्टिन्यू गरेँ। त्यति बेलासम्म चाहिँ मैले लगभग लगभग 64 64वटा जति जिल्ला घुमिसकेका थिएँ। अनि त्यसपछि अब म चाहिँ सबै जिल्ला दसैँ तिहार होस् मलाई बालै थिएन त सबै जिल्ला घुम्ने अनि बल्ल घर आउने भन्ने सोच बोकेर अगाडि बढिरहेको थिएँ। अनि त्यसको क्रममा चाहिँ बागलुङमा बिरामी हुन पुगेँ। त्यसपछि चाहिँ बिरामी भएपछि चाहिँ अब स्वास्थ्य हो नि त पहिलो कुरा। अब स्वास्थ्यलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ म फेरि फर्केँ। अनि घरमा आएर चाहिँ रेस्ट गरेर अनि फेरि चाहिँ अब दसैँ तिहार पनि सकियो अनि आफू पनि एकदम तन्दुरुस्त भएपछि अनि म चाहिँ फेरि यात्रा चाहिँ अगाडि बढाएको थिएँ मेरो चाहिँ।
हजुर चाहिँ म्युट भइसिन्छ।
हजुर। प्राविधिक कठिनाइका कारणले गर्दाखेरि अलिकति समस्या भयो, दर्शकवृन्द क्षमा गर्नुहोला।
हजुर।
हामी फेरि जोड्नेछौँ यो यात्रालाई, यहाँहरू निश्चिन्त भएर रहनुहोला, फेरि हामी कुराकानी गर्ने नै छौँ। यहाँका अनुभवहरू, अनुभूतिहरू एकदमै प्रेरणादायक रहेका छन्, हामी सुनिरहेका पनि छौँ। र यहाँले जुन के लक्ष्य राखेर चाहिँ म नेपालको सबै जिल्ला यात्रा गर्छु भन्नुभएको थियो, अनि त्यो आफ्नो लक्ष्य अनुसारको यात्रा कतिको हुन सफल भयो?
मलाई चाहिँ है अब नेपाल घुम्न एकदमै धेरै रहर थियो मेरो चाहिँ। अब नेपाललाई बुझ्नु थियो, नेपाल घुम्नु थियो मेरो उद्देश्य भनेको होइन। अनि र नेपालमा सम्भावनाहरू के कस्ता रहेछन् त्यो कुराहरू बुझ्नु थियो। अब कति किताबमा मात्र होइन नेपाल सुन्दर छ सुन्दर छ भनेर पढ्नु होइन, अब मलाई चाहिँ एक्चुअल आँखाले आफ्नो आँखाले हेरेर सुन्दर छ टाइपको बनाउनु थियो मैले। अनि त्यो भएर चाहिँ यात्रा सुरुवात भएको थियो। उद्देश्य चाहिँ मैले चाहिँ नेपाललाई चिनाउँछु जसरी भए पनि, पर्यटकीय क्षेत्रहरूमा हरेक पर्यटकीय क्षेत्रमा घुम्छु, कस्तो रहेछ हेर्छु, नेपाललाई बुझ्छु, अनि नेपाललाई बुझेपछि नेपाललाई नै अलिकति चिनाउनमा अलिकति योगदान गर्छु भन्ने सोच थियो। अनि र मेरो उद्देश्य अनुसार चाहिँ ठ्याक्कै यात्रा अगाडि बढ्यो पनि र मैले चाहिँ जे सोचेको थिएँ ठ्याक्कै त्यस्तै त्यस्तै पाएँ। र मेरो यात्राको बारेमा जे सोचेर अगाडि बढेको थिएँ, अब सोचेर ठ्याक्कै जुन सोचेर अगाडि बढेको थिएँ त्यस्तो नभए तापनि अब धेरै कुराहरू सिक्न पाइयो, धेरै कुराहरू बुझ्न पाइयो नेपालको बारेमा, नेपालको कला संस्कृतिहरू धेरै कुराहरू बुझ्न पाइयो। त्यसमा चाहिँ एकदम खुसी लाग्छ आफूले आफूलाई।
हजुर, आफूले एउटा भनौँ किशोर उमेरमै एक किसिमले भड्किरहेका मानिसहरूको भिडमा यहाँले चाहिँ एउटा नेपाल हेर्छु भन्ने सपना साँच्नुभयो र त्यसलाई सफलतामा पनि बदल्न सफल हुनुभयो।
हजुर, हजुर।
हजुर, अनि हरेक मान्छेलाई के लाग्छ भने यात्रा गर्नुपर्छ, यात्रा गर्न मन छ, तर मसँग पैसै छैन, पैसै छैन भनेर धेरै मान्छेहरू अड्किराख्नु भएको अवस्थामा यहाँले त नारै बनाइदिनु भयो कि नेपाल टुर विदाउट मनी।
हजुर।
यो त आफैमा रोचक कुरा छ।
हजुर। हजुर।
पैसा बिना पनि नेपाल यात्रा गर्न सकिन्छ भन्ने कुरा त्यो कसरी प्रमाणित गर्न सक्नुभयो, कसरी अगाडि बढ्नुभयो, त्यो अलिकति बताइदिनुहोस्।
सन्दर्भ हजुरलाई नै लिउँ है। अब हजुरले नै भन्नुभएको थियो कि कुनै उसमा नोट होइन अठोट चाहिन्छ भन्नुभएको थियो नि, यो कुरामा चाहिँ एकदम विश्वास गर्छु कि म सबभन्दा चाहिँ इच्छा हुनपर्छ होइन। इच्छा भयो भने चाहिँ उपाय अनेक आउँछन् कि। अब मलाई चाहिँ नेपाल घुम्नु थियो, अब इच्छा थियो नि त, अब उपायहरू त अनेक आए, कसरी बिना पैसा घुम्ने, कसरी लिफ्ट माग्दै माग्दै माग्दै। अब म इच्छै भएन भने त हुँदैन है। अब सबभन्दा पहिला चाहिँ कतिको छ तपाईँभित्र दृढ इच्छा शक्ति हुन पर्यो। अनि इच्छा शक्ति भयो भने चाहिँ असम्भव भन्ने चिज छैन जस्तो लाग्छ मलाई चाहिँ। सकिन्छ, मस्तले सकिन्छ। र पैसाले कुनै कुरालाई पनि रोक्दैन। अब यात्रालाई त जुन पैसाले रोक्ने कुरै भएन। यात्रा भनेको चाहिँ अब यात्रालाई चाहिँ कसरी लिने र कसरी घुम्ने भन्ने कुरा चाहिँ आइडिया हुनुपर्छ। अब त्यो कुराहरू बुझ्यो भने चाहिँ अब पैसाले चाहिँ मेरो यात्रा रोक्यो अथवा चाहिँ पैसा भएर नभएर चाहिँ म अगाडि बढ्न सकिनँ टाइपको कुराहरू हुँदैन यात्रामा चाहिँ। सबभन्दा ठुलो कुरा भने इच्छा हुनु पर्यो अनि अगाडि बढ्ने एउटा साहस हुनु पर्यो।
भनेपछि अगाडि बढ्नका निम्ति हामीसँग इच्छा शक्ति र साहस भयो भने त्यो नै पैसा हो भनेर बुझ्न सक्छौँ हामीले।
एकदम सम्पत्ति नै इच्छा शक्ति, साहस हो।
हजुर। अब कुराकानी गरौँ यो यात्रामा निस्किसकेको यात्रीले कहिले एकदमै सुखको अनुभूति पनि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ एकदमै दुःखको अनुभूति पनि हुन्छ।
हजुर।
हुन त स्वधर्म मरणम श्रेय पराधर्म भयावह पनि भन्छ। आफूले गरेको काम चाहिँ सहज लाग्छ जतिसुकै कठिन भए पनि।
हजुर। हजुर।
अब त्यही कुरा चाहिँ अरू कसैले अराएर गरियो भने फेरि त्यो कुरा चाहिँ एकदमै छिनछिनमै गाह्रो लाग्ने, किन यो काम मैले रोजेछु नि भने जस्तो पनि लाग्ने हुन्छ, होइन?
हजुर। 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 हजुर।
अब यो सन्दर्भमा यहाँले एकदमै सुखद क्षणको बारेमा बताउनु पर्यो भने केलाई सम्झनुहुन्छ? हुन त क्षण धेरै हुन्छन्, त्यसमध्ये एउटा क्षण सुनाइदिनुहोस् न।
हजुर। अब सुखद क्षणहरू चाहिँ मेरो धेरै छन्। यात्राको सुखद क्षणहरू त अब हरेक जिल्लामा अब अलिअलि सुखद क्षणहरू पक्कै पनि जोडिएका हुन्छन् होइन। तैपनि मलाई चाहिँ अहिले स्मरणमा आए अनुसार चाहिँ भन्न चाहन्छु। अब सुखद क्षण चाहिँ कस्तो थियो भन्दा चाहिँ मेरो भोजपुरमा पनि एकदम सुखद क्षण थियो। म चाहिँ अब भनौँ न के हुने होला कस्तो हुने होला भनेर चाहिँ एकदम त्यो छुट्टै किसिमको चाहिँ अब मैले कोशी प्रदेशको सबै जिल्लाहरू घुमेर एउटा मात्र जिल्ला बाँकी थियो भोजपुर। अब भोजपुरलाई चाहिँ कसरी घुम्ने होला भनेर चाहिँ चितवनदेखि फेरि अब जुन ठाउँबाट चितवनदेखि झापा गएको थिएँ, फेरि चितवनमा आएर फेरि चितवनदेखि भोजपुर गएको थिएँ म चाहिँ।
अब कस्तो हुने होला, अब अलि होइन सपोर्ट मिल्छ कि मिल्दैन होला, त्यहाँ मलाई बुझ्नुहुन्छ होला, हुन्छ कि होला, हुन्छ बुझ्नुहुन्छ होला कि नै भनेर चाहिँ जुन सोचेर गएको थिएँ, त्यहाँ चाहिँ मलाई यस्तो मजाले बुझिदिनु भयो है। त्यसपछि चाहिँ अब यति सपोर्ट पाइयो, त्यो त एकदमै सुखको कुरा हो होइन, सुखको क्षण हो मलाई चाहिँ। र सबैले त्यहाँ माया गरिदिनु भयो, सबैले एउटा भनौँ न छुट्टै किसिमको चाहिँ एउटा प्रेम देखाइदिनु भयो मलाई चाहिँ त्यहाँ। त्यो चाहिँ एकदम सुखद क्षण हो। अर्को सुखद क्षण चाहिँ मलाई चाहिँ उता राराम पनि भएको थियो होइन। एकजना कस्तो भयो भन्दा चाहिँ म रारा ठ्याक्कै तालमै पुगेँ। तालमा पुग्दाखेरि 4 बजिसकेको थियो। अब चाहिँ कहाँ बस्ने, के खाने, कता जाने भन्ने टुङ्गो केही लागेको थिएन। अब के गर्ने होला भनेर चाहिँ मनमा प्रश्नहरू खेलिरहेको थिएँ। यत्तिकैमा चाहिँ अब आधा घन्टा चाहिँ टिकटक लाइभ बस्न पऱ्यो, केही उपाय आयो भने आयो, नत्र चाहिँ अब यताउता अब कहाँ हुन्छ गएर म्यानेज गर्नु पर्ला, अब गाउँतिर हुन्छ कि अलिक माथि मुर्मातिर गएर हुन्छ कि कहाँ हुन्छ, अब त्यो त अब मिलाउनु पर्ला भन्ने कुरा भइरहेको थियो। यत्तिकै म टिकटक लाइभ बसिरहेको थिएँ। एकजना त्यहीँ मुगुबाट नै एकजना भाइ चाहिँ जोडिनु भयो लाइभमा चाहिँ होइन। अनि त्यसपछि ए तपाईँ त त्यहाँ पुग्नु भएको रहेछ, मैले तपाईँलाई पहिल्यैदेखि नै हेरिरहेको थिएँ हेरिरहेको थिएँ, त्यहाँ पुग्दा मलाई सहयोग गर्न मन थियो। त्यहाँ मेरो टक्क लामा चौर भन्ने एउटा गाउँ छ त्यहाँ, त्यहाँ चाहिँ मेरो घर छ, तपाईँ चाहिँ त्यहाँ गएर बस्नुहोस्, म बाबालाई कल गरिदिन्छु भन्नुभयो। अनि त्यसपछि हस् हुन्छ होइन त, यति खुसी लाग्यो कि अब 4 बजिरहेको थियो। अनि अब त्यहाँ बसेँ म 2 दिन 3 दिन बसेँ त्यहाँ पनि एकदम छुट्टै किसिमको प्रेम देखाउनु भयो बुवा मम्मीले। त्यो छुट्दाखेरि पनि एकदम भावुक भएको थिएँ कि म चाहिँ। र अझै पनि कल गरिराख्नुहुन्छ, म कल गरिरहेको हुन्छु होइन। त्यस्तो सुखद क्षणहरू धेरै थिए सर मेरो चाहिँ।
हजुर हजुर। यहाँले सुखद क्षणमा हाम्रो भोजपुरलाई पनि लिनुभयो, यो आफैमा खुसीको कुरा भयो।
हजुर हजुर।
म पनि आफै भोजपुरमै जन्मेको मान्छे र भोजपुरमा यहाँले जोड्नु भएको प्रसङ्गले अझ आत्मीय पनि बनायो।
हजुर। हजुर।
भोजपुरमा चाहिँ यहाँले सुखद क्षणको रूपमा व्याख्या गर्नुभयो। अनि त्यो भोजपुर किन यहाँको यात्रामा छुटेको थियो र पछि त्यसरी जोडेर चाहिँ एकदमै एकदमै सुखद क्षणमा रूपान्तरण गर्न सफल हुनुभयो?
मेरो चाहिँ कस्तो भयो भन्दा चाहिँ अलिकति आइडिया के अरे यात्रा गर्ने आइडिया अझै पनि पुगेको थिएन मलाई चाहिँ, कसरी यात्रा गर्ने, अब कुन कुन रुट हुँदै जानुपर्छ भन्ने पनि त्यस्तो धेरै आइडिया थिएन। अब मलाई त के थियो, सिर्फ यात्रा गर्नु छ भन्दा अर्को सोचै थिएन, अब पुग्नु छ टाइपको मात्रै कि। अनि अब घुम्ने घुम्दै घुम्दै जाने क्रममा चाहिँ अब म चाहिँ अब दिक्तेलसम्म पुगेको थिएँ। दिक्तेलबाट चाहिँ भोजपुर जानुपर्छ भन्ने सोच राख्दा राख्दै पनि म चाहिँ ओखलढुङ्गा हुँदै सोलुखुम्बुतिर लागेँ। त्यसपछि मेरो त्यहाँ भोजपुर ठ्याक्कै छुट्यो। अब छुट्दाखेरि चाहिँ अब फेरि म चाहिँ अब पश्चिम सुदूरपश्चिम गयो भने त फेरि भोजपुर अब पूर्व पुग्न चाहिँ अलिकति गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ म काठमाडौँ हुँदाखेरि नै अब फेरि धादिङ हुँदै चितवन पुगेँ। त्यसपछि चाहिँ अब चाहिँ म जानुपर्छ भोजपुर भन्ने कुरा भयो मलाई चाहिँ। अनि त्यसपछि चाहिँ अब भोजपुरमा फेरि अब के कस्तो हुने होला भनेर छुट्टै किसिमको भइरहेको थियो कि मलाई चाहिँ एउटा त्यो डर पनि थियो होइन, एउटा मतलब अब त्यहाँ अब पुग्यो अनि कुन रुट हुँदै निस्किने होला, कुन रुट हुँदै जाने होला भन्ने एउटा प्लानिङ पनि केही भएको थिएन। त्यसपछि म चाहिँ अब इटहरी हुँदै जानुपर्छ भन्ने कुरा भयो। अनि इटहरी पुगेँ म चाहिँ। इटहरी पुगेपछि एउटा भिडियो पनि बनाएको थिएँ मैले होइन, भोजपुर आउँदैछु भनेर। अनि सबैले माया देखाइदिनु भयो कि आउनुहोस् आउनुहोस्, welcome back to Bhojpur होइन, तपाईँलाई चाहिँ एकदम स्वागत छ भोजपुरमा, हामी छौँ तपाईँलाई घुमाइदिने टाइपको भयो। अनि त्यसपछि चाहिँ अब अलिकति चाहिँ अब कन्फिडेन्स थियो, अब त्यहाँ अब सायद अब मलाई समस्यामा पर्दैन कि भन्ने समस्या त्यो सोच थियो। त्यसपछि म चाहिँ ठ्याक्कै एकदमै सम्झिन चाहेँ मैले उहाँलाई चाहिँ, हाम्रो अपेक्षा कुलुङ हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ मलाई यति हेल्प गरिदिनु भयो कि भोजपुरमा आफ्नो भाइ चाहिँ शेखर राई हुनुहुन्छ उहाँ, उहाँलाई चाहिँ समन्वय गरिदिनु भयो। उहाँ चाहिँ सुशील आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ एक दिन बस्ने खाने त्यहाँ अब हजुरले रुममा राख्नु होला भन्ने कुराकानी उहाँले गरिदिएपछि म चाहिँ ठ्याक्कै गएँ, भोजपुर चाहिँ गएँ। अनि अनि शेखरहरूले पनि एकदमै सपोर्ट गर्नुभयो। अनि खै त्यो दिन के भयो कस्तो भयो है, मलाई चाहिँ एकदम बिरामी परेँ चाहिँ। अब मलाई चाहिँ अब भनौँ न भमिट पनि भयो, डाइरिया पनि, छुट्टै किसिमको टाउको दुखिरहेको छ होइन, त्यो कस्तो भमिट हो के भयो मलाई पनि थाहै छैन, एकदम बिरामी भइरहेको छु म चाहिँ। अनि त्यसपछि चाहिँ हाम्रो शेखरको अङ्कल हुनुहुन्थ्यो होला सायद, अनि शेखरहरू सुतिरहनु भएको थियो होइन, मैले राति भोमिट गरिरहँदा उहाँले चाहिँ तातो पानी तताएर खुवाइरहनु भएको थियो होइन। अनि त्यसपछि चाहिँ अब त्यो भनौँ न औषधिहरू दिइरहनु भएको थियो। त्यो छुट्टै किसिमको चाहिँ त्यो छ मलाई चाहिँ त्यहाँ उहाँले छुट्टै किसिमको प्रेम देखाइरहनु भएको थियो। अनि त्यसपछि बिहान भयो। अनि बिहान भएपछि अब शेखरजी चाहिँ अब हाम्रो शेखरजीले चाहिँ घुमाइदिनु भयो मलाई चाहिँ मस्त अब त्यो मन्दिर होइन, त्यो तल एयरपोर्ट साइडतिर पनि घुमाइदिनु भयो। अनि म लाइभ बसेँ, लाइभ बस्दाखेरि धेरैजना साथीहरू झन् जोडिनु भयो। हाम्रो चाहिँ बालकुमार तामाङ सर हुनुहुन्थ्यो, उहाँले पनि तल एयरपोर्टतिर घुमाइदिनु भयो।
त्यसपछि चाहिँ अब ट्याम्के पनि जानु थियो मलाई त। ट्याम्के जाँदाखेरि चाहिँ अब तल चोलन्ती भन्ने गाउँ थियो, त्यहाँ गाउँ जाँदाखेरि चाहिँ हाम्रो दिदी हुनुहुन्थ्यो। दिदीले पनि टक्क जाऊ होइन, उहाँ चितवन बस्नुहुन्थ्यो, कल गरिदिनु भयो। अनि म मम्मी भाइलाई कल गरिदिन्छु, मम्मीलाई कल गरिदिन्छु, त्यहाँ गएर बस्नुहोस् खानुहोस् होइन, जति दिन बस्न मन लाग्छ बस्नुहोस् खानुहोस्। अनि जहाँ गए पनि त्यो नो कि टेन्सनै नै कि अब अँ मेरो मेरो त आफ्नै मान्छे हुनुहुन्छ जस्तो भइदिरहेको क्या मलाई चाहिँ। अनि उहाँहरूले चाहिँ एकदम धेरै प्रेम देखाउनु भएको थियो। अनि मलाई चाहिँ यति प्यार, अझ धेरै घुमौँ अझ धेरै घुमौँ जस्तो भइरहेको थियो। तर अब अर्को जिल्ला पनि पुग्नु छ, त्यही भएर चाहिँ फेरि त्यसलाई छोड्दाखेरि छुट्टै किसिमको मन दुखिरहेको थियो मलाई चाहिँ, यहीँ बसिराखौँ कि जस्तो भइरहेको थियो मलाई चाहिँ।
एकदमै एकदमै एकदम मिठो अनुभूति सुनाउनु भयो भोजपुरको प्रसङ्गमा।
हजुर।
निकै खुसी लाग्यो यहाँले चाहिँ।
अनि जब एउटा कुरा भन्नै छुटाएछु, अनि मैले चाहिँ जब भोजपुरको भिडियोहरू बिस्तारै बिस्तारै हालिरहेको थिएँ, जब म चाहिँ भोजपुरबाट छुटेर चाहिँ जब इटहरी आएको थिएँ नि, तब चाहिँ भोजपुरमा झन् माया आउनु थाल्यो कि ओहो है, तपाईँ त भोजपुरमै हुनुहुन्छ, भेटौँ भेटौँ होइन, महिनामा त इटहरी पुगिसक्यो होइन, भोजपुरकै भिडियोहरू हालिरहनु भएको छ त भोजपुरमै हुनुहुन्छ होला होइन। अनि तब चाहिँ भोजपुरबाट झन् छुट्टै किसिमको माया पाएको थिएँ कि मैले चाहिँ। अनि इटहरीमा पनि भोजपुरको साथीहरू टन्नै हुनुहुँदो रहेछ, भोजपुरको मान्छेहरू टन्नै हुनुहुँदो रहेछ, उहाँ पनि मलाई धेरैले भेट्नु भएको थियो मलाई चाहिँ।
एकदमै गजब अनुभूति यहाँले सेयर गर्नुभयो। भोजपुरको एउटा पर्यटन प्रवर्धन गर्नका निम्ति यहाँ एउटा ब्रान्ड एम्बेसडर जस्तो पनि बन्नुभएछ। म पनि भोजपुरे भएकै नाताले गर्दा यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना पनि व्यक्त गर्छु।
हजुरलाई धन्यवाद, यति सोचिदिनु भयो, धन्यवाद त्यसको लागि।
र जति पनि भोजपुरमा रहनुभएका अथवा देश विदेशमा रहनुभएका भोजपुरीहरूले यहाँलाई गर्नुभएको यो सहयोग जुन रहेको छ त्यो यहाँहरूप्रति पनि मेरो तर्फबाट पनि एकदमै एकदमै धन्यवाद छ। यस्तो एउटा यात्रीलाई, किशोर उमेरको यात्रीलाई सहयोग गर्न पाउनु हामी सबैको एउटा सौभाग्य पनि हो। अब कुराकानी गरौँ, यो सुखद क्षणको भयो, अब दुःखद क्षण पनि त छन् यात्राको दौरानमा।
हजुर। हजुर।
त्यो दुःखद क्षणलाई चाहिँ यसो सम्झिनु पर्दा।
दुःखद क्षणहरूलाई सम्झिनु पर्दा दुःखद क्षणहरू त मेरो करिब करिब 26-27 वटा जिल्ला घुम्ने बेलासम्म सुखद भन्ने क्षणै आएन, सबै दुःखद क्षण दुःखद क्षण दुःखद क्षण मात्र के, हरेक पल पलमा हरेक पाइला पाइलामा दुःख आउँथ्यो। तर त्यो दुःख पनि आनन्दको दुःख हुन्थ्यो क्या मलाई चाहिँ, आहा टाइपको दुःख हुने क्या, अब आफूलाई मन परेको कामको दुःखको छुट्टै कुरा हुँदो रहेछ। अब त्यही दुःख अरूलाई हुन्थ्यो भने चाहिँ एकदमै गाह्रो हुन्थ्यो होला उहाँहरूलाई होइन, मलाई चाहिँ अब त्यो आनन्द पनि भइरहेको थियो त्यो दुःखमा होइन। अब कस्तो भइरहेको थियो भन्दा म रामेछापको यात्रामा थिएँ होइन, रामेछाप जाँदै थिएँ, मन्थली जाँदै थिएँ। अनि त्यो बेला चाहिँ म अब भनौँ न एकजना हाम्रो सहचालकलाई चाहिँ कन्भिन्स गरेर म चाहिँ विथआउट मनी नेपाल टुर गरिरहेको छु, मलाई चाहिँ मन्थलीसम्म ल्याइदिनुहुन्छ त भनेर कुराकानी गरेँ। अनि उहाँले खासै सुन्नु भएन, गाडीमा एकदम भिड थियो, जम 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 जबरजस्ती ठेलेर चाहिँ होइन गाडीभित्र पठाउनु भयो। अनि म मस्तले होइन अब पातलो केटा अनि भर्खरको केटा 18 वर्षको केटा, ब्याग स्याग होइन बोकिरहेको छु अनि उभिरहेको छु होइन। अनि एकछिनपछि गाडी केही किलोमिटर अगाडि हिँड्यो होला, 2 किलोमिटर 5 किलोमिटर अगाडि हिँड्यो होला। त्यसपछि चाहिँ सबैसँग भाडा माग्दै आउनुभयो, भाडा माग्दै आउनुभयो। अनि त्यसपछि मैले चाहिँ होइन म त नेपाल टुर हिँडेँ हो, अनि विथआउट मनी बिना पैसामा घुम्दैछु म चाहिँ, मसँग पैसा छैन होइन, अनि भन्ने यताउता कुराकानी गरेँ मैले चाहिँ। अनि होइन त्यस्तो बिना पैसा भन्ने हुन्छ भाइ, गाडी पेट्रोल पैसा आउनु आउँदैन, पेट्रोल के अरे डिजेल हाल्नलाई पैसा पर्दैन, यताउता कुराकानी गर्नुभयो। अनि सरी सर सरी सर भन्दा भन्दै पनि उहाँहरूले चाहिँ एकदम अलि भनौँ न हातै हाल्ने जस्तो व्यवहार पनि गरिदिनु भएको थियो होइन। अनि तर मैले यसलाई चाहिँ अब सर सर रूपमा स्वीकारेँ त्यसपछि, किनकि मैले चाहिँ एकपल्ट राम्रोसँग बुझेर अझ एकपटक आउनु पर्दो रहेछ भन्ने पनि सोचिरहेको थिएँ। त्यसपछि त्यो कुराले पनि मलाई धेरै अलिकति कुराहरू सिकाएको थियो कि मलाई त्यो। अनि त्यसपछि उहाँले चाहिँ के भनिदिनु भयो भन्दा चाहिँ त्यत्रो मान्छेहरू भिड थियो कि गाडीमा भिड थियो होइन, अब एकदम यस्तो नराम्रो रूपले चाहिँ अब गाली गर्दै मलाई त्यो गाडीमा निकालिदिनु भएको थियो होइन। अनि त्यसपछि भर्खरको मान्छे दुःख लागिहाल्छ होइन। अनि म चाहिँ यत्तिकै रोएर बसिरहेको थिएँ। अनि तर पनि के गर्नुपर्छ भन्दा 15 किलोमिटर कति किलोमिटर 14 किलोमिटर कति किलोमिटर थियो होला लगभग, म हिँडेरै भए पनि पुगिदिन्छु भन्ने टाइपको त्यो मानसिकता थियो। अनि म हिँड्न थालेँ होइन, अब यो गाडीले नलिएर के भयो त, मेरो त गाडी छ नि त, मेरो गाडी बिग्रिएन नि त होइन, दुइटा पाङ्रा छँदैछ भनेर पुरै हिँड्न थालिरहेको थिएँ। त्यसपछि एकैछिनपछि चाहिँ रोइरहेको थिएँ फेरि म त्यो त्यो दिन भनेको मस्तले आनन्दले रोएर अब एकदम त्यो पीडालाई चाहिँ अब हिलिङ गरिरहेको थिएँ। अनि रोएर हिँडिरहेको थिएँ हिँडिरहेको थिएँ, यत्तिकै म बाइक आयो, मैले लिफ्ट मागेँ, माग्ने त्यो आँट पनि आएको थिएन कि त्यो रोइरहेको थिएँ नि त, आँसु पुछिरहेको थिएँ, सुक्क सुक्क भइरहेको थियो। अनि भर्खरको मान्छे त्यति स्ट्रङ पनि थिएन कि, इमोसनली पनि स्ट्रङ थिएन, कसैले केही भन्ने बित्तिकै दुखिहाल्थ्यो मलाई त होइन। अनि त्यस्तो गाली साली खाने यताउता त्यस्तो केही भएको थिएन नि त लाइफमै।
अनि लिफ्ट मागेँ, लिफ्ट मागेपछि चाहिँ उहाँले चाहिँ ट्याक्क मलाई चिन्नु पनि भएको रहेछ। अनि त्यसपछि अँ देखाएको थिएँ हजुरलाई त टिकटकतिर भन्नुभयो। अनि त्यसपछि लिफ्ट मागेर चाहिँ मलाई टक्क माथि बजारमा पनि छोडेर खाना बस्ने व्यवस्था पनि मिलाइदिनु भयो कि। भनेपछि म गाडीमा गएको भए चाहिँ खाना बस्न कहाँ हुन्थ्यो, ठेगानै थिएन। तर पछाडि चाहिँ म गाडीबाट निकालेर बाइकमा त्यो चाहिँ त्यो ठ्याक्क कस्तो भन्दा जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्क त्यो दिन चाहिँ मलाई मेल खाएको थियो कि। अनि त्यही भएर चाहिँ म नराम्रो घटना आउने बित्तिकै यस्तो त्यो झ्याप्प दुखी भइहाल्दिनँ कि म चाहिँ। पछाडि केही न केही राम्रो हुन्छ है, मलाई चाहिँ जे हुन्छ राम्रैको लागि हुन्छ भनेर चाहिँ सोचेर बसिरहेको हुन्छु कि मलाई म चाहिँ। अनि त्यो थियो। अर्को चाहिँ जुम्लामा पनि त्यस्तै नराम्रै घटना घटेको थियो होइन। अब मलाई चाहिँ अब भनौँ न खाएको बसेको पैसा लाग्दैन भनेर चाहिँ बसालिदिनु भयो। अनि बसाल्दाखेरि चाहिँ अब पछि चाहिँ मलाई एकदम पैसा मागेर टर्चर गर्नुभयो कि मेरो फोनहरू पनि जब खोजिदिनु भयो होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यति बेला सम्झिनै चाहन्छु श्री कुमार कठ्यात होइन। अनि उहाँलाई मैले कल गरेँ। उहाँलाई कल गर्ने बित्तिकै उहाँले चाहिँ त्यहाँ आफ्नो साथीलाई भनेर एकदम मलाई एकदम बबाल हेल्प गर्नुभएको थियो होइन। यस्तो कि म त कालीकोट पुग्दासम्म पनि त्यो आँसु नै कन्ट्रोल भएको थिएन कि मलाई थाहा छ। म त भनौँ न अब म चाहिँ रुनु रुनु हुँदैन, म स्ट्रङ भएर अगाडि बढ्नुपर्छ भन्ने भइरहेको थियो। तर खै किन किन त्यस्तो भनौँ न मोबाइल सोबाइलले त अलिक त्यो नराम्रै भएको थियो मलाई। अब त्यो घटनाहरू मैले सम्झिन पनि चाहिनँ अहिले। अनि त्यसपछि चाहिँ भएको थियो नराम्रो चिजहरू त्यहाँ भएको थियो, त्यहाँ भएको थियो, धेरै घटनाहरू छ। अहिले दुईवटा घटना मात्र सुनाउन चाहेँ मैले हजुरलाई चाहिँ।
हस् हस्। वास्तवमा यही नै हो, जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने कुरा यहाँले त्यो रामेछापको घटनाबाट पनि बताउनु भयो।
हजुर।
त्यसपछि उहाँ खाएको धोकाले पनि यहाँलाई अझ म्याच्योर्ड पनि बनायो होइन?
हजुर। एकदम एकदम। अब त त्यो पछि पछि त अब होइन त्यस्तो त्यस्तो अब ठक्कर खाएपछि त्यो सानो सानो कुरा त छुँदै नछुने क्या मलाई त। अब एकदम त्यति स्ट्रङ भइसक्यो म चाहिँ होइन। कसैले राम्रो भन्छ भने पनि thank you so much होइन, नराम्रो भन्छ भने पनि thank you so much के उसलाई पनि एकदम करुणा लाग्थ्यो कि मलाई चाहिँ होइन। अनि त्यो समदृष्टिले हेरिदिन्थेँ कि म चाहिँ। अब उहाँको बुझाइ यहीसम्म छ होइन अब भन्ने लाग्थ्यो मलाई चाहिँ। त्यही भएर चाहिँ ती कुराहरू ती घटनाहरूले चाहिँ र कस्तो हुन्थ्यो भन्दा सुरु सुरुमा म बोल्न पनि खासै अब अहिले पनि जान्दिनँ म, मेरो शरीरले त्यस्तो केही जानेको छैन जस्तो लाग्छ। म त भर्खरको मान्छे होइन, अन्त सिक्न खोजिरहेको छु, सिकिरहेको छु। उतिखेर पनि म भनौँ न बोल्न पनि त्यस्तो मिठो जान्थिनँ, बोल्न पनि आउँथेन होइन। अनि लिफ्ट माग्दाखेरि पनि अलिकति त्यो नर्भस भएको जस्तो फिल हुने होइन। अनि त्यस्तो त्यस्तो हुन्थ्यो कि। अनि अब कोही नयाँ मान्छेसँग बोल्न पऱ्यो भनेपछि पनि अलिकति नर्भस नर्भस भएको जस्तो होइन, डर लागेको जस्तो फिल हुन्थ्यो। तर पछि बिस्तारै बिस्तारै बोल्दै बोल्दै गएपछि त्यो डर भन्ने चाहिँ त बिस्तारै हरायो कि। अनि कन्फिडेन्स आयो। अनि कन्फिडेन्सको अगाडि डरको केही पनि लागेन अनि।
हो, वास्तवमा यात्रीमा हुनुपर्ने गुण नै यही नै हो। हामीलाई जे हुन्छ राम्रै हुन्छ भनेरै अगाडि बढिसकेपछि हामीले त्यो स्वयं मेरो पनि अनुभव रहेको छ। अब यहाँ अर्को अर्को प्रसङ्ग पनि मैले यहाँलाई जोडेँ।
हजुर।
अस्ति हाम्रो भेटघाटमा यहाँले भन्नुभएको थियो, यात्रा सुरु गरिसकेपछि चाहिँ आमा रुनुभयो अनि म खर्च पठाइदिन्छु, जसरी पनि घर फर्क बाबु भनेर आमाले भन्नुभयो भन्ने कुरालाई यहाँले उठाउनु भएको थियो।
हजुर। हजुर।
त्यो विषय के थियो अलिकति बताइदिनुहोस् न हाम्रो आदरणीय दर्शकवृन्दलाई।
हजुर। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब मैले चाहिँ सुरुमै प्लानिङ गरेर घरबाट ल म यात्रामा हिँडेँ भनेर बुवालाई मम्मीलाई जानकारी दिएको थिएन। जब म चाहिँ झापा पुगेको थिएँ बल्ल जानकारी पाएको थिएँ। मेरो परिवारमा मलाई चाहिँ सपोर्ट गर्ने त अब परिवारलाई पनि सब जानकारी नदिएर मलाई दाइलाई मात्र सब जानकारी दिएँ। दाइले सपोर्ट गर्नुभयो अनि दाइकै भरमा म चाहिँ झापा हिँडेँ। त्यसपछि झापा पुगेपछि मैले जब अनि बल्ल परिवारलाई भने कि अनि परिवारलाई भन्दाखेरि होइन अलिअलि घुम त्यसपछि फर्के, त्यो सबै घुम्न पर्दैन, त्यो धेरै टाइम लाग्छ होला, अनि सकिँदा पनि सकिँदैन होला भन्ने कुराकानी गर्नुभयो परिवारले चाहिँ, अब बुवाहरूले यताउता। अनि त्यसपछि होइन होइन म त अलि जिद्दी स्वभाव फेरि होइन, म सक्छु सक्छु गरेर देखाइदिन्छु टाइपको भयो। अनि घुम्दै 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 ताप्लेजुङ गएको थिएँ। ताप्लेजुङ जाँदाखेरि चाहिँ अब मम्मीसँग कुराकानी भयो। अनि हुन्थ्यो अब के हुन्छ र टाइपको, मम्मीलाई पनि अब एकदम चिन्ता हुने। अब भिडियोहरू बनाउँथेँ होइन। अनि भिडियो बनाउँदाखेरि त अब दुःख पाएको भिडियोहरू अलिअलि त्यो बनाउँदाखेरि चाहिँ मम्मी अब रुइहाल्ने कि। अब मम्मी अब मन सानो हुन्छ नि त मम्मीहरूको। अनि त्यसपछि चाहिँ अलिक चिन्ता मान्ने धेरै, छोरालाई के भयो होला, का भयो होला, कसैले चाहिँ केही भन्यो होला कि होइन, खायो होला कि नखायो होला कि टाइपले एकदमै धेरै चिन्ता लिने। अनि त्यही भएर चाहिँ रुनु भएको थियो मम्मी चाहिँ। अनि घर आएछ फर्केन भन्ने टाइपको कुरा गर्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ होइन होइन अनि त्यसपछि मम्मीलाई कन्भिन्स गरेँ मैले, धेरै कुराहरू बुझाएँ बुझाएँ। अनि पछि पछि पनि धेरै लामो समय बोल्न सक्नुहुन्थेन क्या मसँग चाहिँ। अनि एकैछिनपछि चाहिँ अब एकैछिन बोल्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ एकदम धेरै चिन्ता मान्ने कि मेरो चाहिँ। अनि त्यस्तो थियो। अनि त्यो मम्मीहरू हुँदाखेरि त छुट्टै हुन्छ नि सर होइन, बलहरू मलाई नि एकदम गाह्रो हुन्थ्यो कि त्यो होइन होइन केही हुँदैन म सक्छु टाइपको हुन्थ्यो जुन अब दाइले साहस दिइराख्नु भएको हुन्थ्यो।
हजुर। त्यो वास्तवमा आमाको त्यो मातृवात्सल्यताको कुरा हो, प्रेमको कुरा हो। उहाँहरूको मन सानो भन्दा पनि उहाँहरूको चाहिँ हार्दिकता चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ होइन।
हजुर। हार्दिकता हो, प्रेम।
छोराले दुःख पायो भन्ने कुरा कुनै पनि आमा बाबुले छोराले दुःख पाएको, छोरीले दुःख पाएको त हेर्न सक्ने कुरा हुँदैन।
हजुर। हजुर हो।
तर पनि अब यो क्षणमा उहाँले त्यसरी सम्झिनु भनेको एउटा छोराप्रतिको स्नेहको रूपमा हामीले लिनुपर्छ र त्यो लक्ष्य प्राप्ति गर्नका निम्ति हामीले त्यसलाई आफूले जिन्दगीमा अपनाउँदै उहाँको मायालाई सम्हाल्दै नै अगाडि बढ्ने हो होइन।
हजुर। हजुर। हो हो, मलाई फेरि अब बच्चैदेखि धेरै माया गर्ने मम्मीले चाहिँ बच्चैदेखि अब मम्मीसँगै हुर्क्यो होइन, त्यसपछि त्यो छुट्टै एट्याचमेन्ट हुन्छ नि त मम्मीसँग।
जुन कार्य।
अनि त्यही भएर चाहिँ अब त्यो प्रेमको आँसु होला जस्तो लाग्छ मलाई चाहिँ।
हो, एकदमै होइन। आँसु पनि कुनै खुसीको आँसु हुन्छ, कुनै दुःखको आँसु हुन्छ।
हजुर।
त्यसमध्ये यहाँलाई त्यो प्रेमको आँसु प्राप्त भएको हो। त्यसलाई चाहिँ एउटा आशीर्वादको रूपमा यहाँले ग्रहण गरेर आफ्नो जीवनलाई सफल बनाउनु भयो।
हजुर। हजुर हो हो।
यहाँको अर्को संस्मरण मलाई के पनि सुन्न मन लागेको हो भने डोल्पा जिल्लामा जुन यहाँले सुनाउनु भएको कुरा, त्यो चार पाँचजना साथीहरूले तपाईँलाई भेटेको कुरा हो, त्यो विषयमा पनि केही बताइ।
हजुर। हजुर। हजुर, म चाहिँ कस्तो थियो भन्दा है, अब टिकटकहरू बनाउँथेँ नि त मलाई अब सोसियल मिडियातिर चाहिँ अब युट्युबमा पनि अलिअलि भिडियोहरू चाहिँ राखिरहेको हुन्थेँ। अनि प्रायः म टिकटकतिरै अनि त्यसपछि फेसबुकतिर राखिरहेको हुन्थेँ। त्यसपछि म डोल्पा यात्रामा थिएँ। डोल्पा यात्रामा चाहिँ म दुई दिन बसेँ। त्यसपछि मलाई चाहिँ फोक्सुन्डो पनि जान मन लाग्यो। अनि फोक्सुन्डोको यात्रामा निस्केँ म चाहिँ। एकदम कठिन यात्रा थियो मेरो लागि चाहिँ। अब 2 दिन एक दिनसम्म रेगुलर हिँडेको छ, 52 किलोमिटर थियो हाम्रो दुनैबाट चाहिँ फोक्सुन्डोसम्म, 51-52 किलोमिटर कति थियो। त्यसपछि नखाई नखाई पानी मात्र खाएर त्यहाँ तालसम्म पुग्यो हो कि म चाहिँ। अनि लगभग त्यो 52 किलोमिटर एकदम कति एक दिन त बिचमा बास पनि बस्नुपर्छ अनि अर्को दिन चाहिँ बल्ल ताल पुगिन्छ। अनि माथि पुगेर बल्ल खाना खाएको मैले चाहिँ। त्यो टक्क बोतलमा पानी भरेर मुख सुकिहाल्थ्यो कि एकैछिनमा, त्यो भोकले गर्दा पनि होला होइन। अनि त्यसपछि चाहिँ त्यो बोतल मुखमा राखेर हिँडिरहेको हुन्थ्यो कि म चाहिँ कुटुक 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 पानी लिन्थेँ होइन। साइडबाट चाहिँ सुलीघाट त्यो त्यो म्युजिक होइन, कलल टाइपको म्युजिक, त्यो त्यो म्युजिकले एकदम त्यो छुट्टै हिलिङ गरिरहेको थियो मलाई चाहिँ होइन। अनि छुट्टै आनन्द थियो त्यो, भनौँ न त्यो भोकलाई चाहिँ त्यही प्रकृतिले नै त्यो बिर्साइदिएको थियो कि मलाई चाहिँ। अनि गयो होइन, ताल साल घुम्यो, ताल घुम्यो। त्यसपछि त्यहाँ चाहिँ म वडा अध्यक्षको घरमा बसेको थिएँ होइन। अनि उहाँले पनि एकदम राम्रो सपोर्ट गर्नुभएको थियो मलाई। अनि त्यसपछि मैले खानासाना खाएँ। अनि त्यहाँबाट चाहिँ अब एक दिन दुई दिन ताल घुमेर त्यहाँबाट निस्किँदाखेरि चाहिँ अब म चाहिँ बिच बाटोमा थिएँ। अनि बिच बाटोमा ठ्याक्कै हिँडिरहेको थिएँ होइन। अनि मोबाइल हातमा समातेर टक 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 हिँडिरहेको थिएँ। तल दुनै बजारबाट चाहिँ हाम्रो चारजना आउनुहुन्थ्यो। चारजना चाहिँ हाम्रो लेडिजहरू चाहिँ केटीहरू माथि आइरहनु भएको थियो, मेरै एजको हुनुहुन्थ्यो होइन। अनि उहाँहरूले चाहिँ अलिक टाढैदेखि नै मस्तले घुरेर हेर्नु भएको थियो कि होइन, म के के भइरहेछ होइन, म पुरै किन हेर्नु भएको यसरी भनेर होइन म हेरिरहेको छु। अनि टक टक हिँडी अगाडि बढिरहेको छु म, उहाँहरूले पुरै रोकेर मस्तले चारैजनाले घुरेर हेर्नु भएको छ होइन। अनि पुरै चोर जस्तो सम्झिनु भयो के हो ए होइन, म के भइरहेको छ यहाँ टाइपको, पुरै अलि मलाई नि अलिक नराम्रो फिल भयो, अलिक किन हेर्नु भयो होला यसरी टाइपको भयो कि। अनि त्यसपछि चाहिँ अब अगाडि बढ्यो, अगाडि अलि हल्का अगाडि गइरहेको थिएँ। अनि उहाँहरूले चाहिँ त्यहाँनिर हल्का त्यो बोलाउनलाई बोलाउला जस्तो पनि गर्नुभएको थियो। अनि त्यसपछि मैले पनि यसो हेरेँ मात्र उहाँलाई, अनि त्यो केही रियाक्सन नदिएर अगाडि बढिरहेको थिएँ। अनि त्यसपछि एउटाले चाहिँ भनिहाल्नुभयो कि सुशील भन्नुभयो होइन। अनि त्यसपछि ठ्याक्क म पछाडि फर्केँ कि होइन। अनि पछाडि फर्केँ, तपाईँ सुशील हो है भन्नुभयो। अनि त्यसपछि अँ हो सुशील हो नि म भने। त्यसपछि अब त्यहाँ अब नेट सेट यताउता भन्ने कुरै भएन होइन। अब अलिअलि वाइफाई थियो छ होला, अब राम्रोसँग चाहिँ अब त्यो नेटवर्कै नपुगेको ठाउँ हो त्यो चाहिँ होइन। अनि त्यसपछि सुशील योगी है भन्नुभयो, हजुर हो भने, घुम्नुहुन्छ है तपाईँ त ट्राभलर, अँ हो भने मैले होइन। अनि त्यसपछि चाहिँ तपाईँहरूको गाउँ भने अनि ठ्याक्कै पारी हो, गाउँ गाउँ देखिन्थ्यो, पारी हो भन्नुभयो। अनि त्यसपछि चाहिँ ए हो र भने अँ। त्यसपछि म चिन्नु भएको थियो मलाई, अँ देखाएको थिएँ तपाईँलाई त होइन। अनि मलाई त्यहाँ घुमेको खासै त होइन, अब अलिअलि एक दुई चाहिँ कसै कसैले चिन्नुहुन्थ्यो, चिन्नुहुन्थेन। उहाँहरूले चिनेको त मलाई यस्तो खतरा फिल भयो कि आम्मामा यति खुसी लाग्यो मलाई होइन। एउटा भिडियो पनि गरेँ, फोटो नि खिचेँ उहाँहरूसँग। अनि भनौँ न एकदम पहिला चाहिँ अब ठ्याक्क त्यो पहिल्यै भन्न अलिकति त्यो बोल्न चाहिँ अलिकति चिनायो कि नचिनायो कि जस्तो भयो क्या उहाँलाई चाहिँ।
पछि चाहिँ उहाँहरूले भन्नुभयो, तपाईँको भिडियो त हामी हेरिरहेको छौँ हेरिरहेको छौँ, कतिखेर यहाँ आउनुहुन्छ होला जस्तो भइरहेको थियो, भेट हुन्छ होला कि हुँदैन होला भन्ने सोचिरहेको थियौँ, टक्क कस्तो संयोगवश भेट पनि भयो होइन भन्नुभयो। अनि उहाँहरूले त्यो चाउचाउ खाँदै आउनु भएको थियो कि चारजनाले चाउचाउ हातमा बोकेर खाँदै खाँदै आउनु भएको थियो। अनि त्यसपछि चाहिँ भोक लागिरह होला है तपाईँलाई त भन्नुभयो। अनि त्यसपछि होइन भोक, म खाना खाएरै आएको छु माथिबाट पनि। अनि त्यसपछि उहाँहरूले चाहिँ त्यो चाउचाउ होइन खानुहोस् न खानुहोस् न भनेर सबैले दिनुभयो कि एक एक मुठी दिनुभयो होइन। अनि त्यो प्रेमले दिनुभयो। अनि त्यसपछि एकदम खुसी लागेको थियो। त्यो पल त मेरो लागि एकदम त्यो अविस्मरणीय पलै हो कि त्यहाँ अब। अनि फेरि अर्को कुरा नि भन्नुभयो कि उहाँले, तपाईँलाई त हामी मात्रै होइन नि, हाम्रो गाउँको सबैले चिन्छन्, तपाईँको भिडियोहरू हेर्छ नि तपाईँले, हामी त देखाइदिन्छौँ, तपाईँको बारेमा कुराकानी गर्छौँ भन्नुभयो। झन् खुसी लाग्यो कि त्यहाँ नेट चल्छ भनेको नेट चल्दैन, हामी त तल त्यहाँ तल आएर दुनै आएर के भन्छ वाइफाई भएको बेला चाहिँ हेर्छौँ अनि भन्नु झन् खुसी लाग्यो मलाई त होइन। अनि त्यो एकदम खुसीको पल थियो त्यो मेरो लागि। अनि त्यसपछि त्यो हातमा चाउचाउ दिनुभएको थियो मलाई होइन, त्यो चाउचाउ पनि खाँदाखेरि यस्तो त्यो छुट्टै के यति मलाई त्यो आनन्द आइरहेको थियो कि उहाँहरूले त्यो सम्झिन्छु म उहाँहरूलाई एकदम धेरै प्रेम छ उहाँहरूलाई, एकदम खुसी लागिरहेको थियो त्यो पल चाहिँ सम्झिँदा मलाई।
हजुर हजुर। टिकटकबाटै यहाँ एक किसिमले सेलिब्रिटी बनिसक्नु भएको रहेछ। त्यसमा पनि अब
सेलिब्रेटी होइन, सेलिब्रेटी।
भिडियोले यहाँलाई एकदमै यात्राका निम्ति टिकटक भिडियोले यहाँलाई धेरै नै मद्दत गरेको रहेछ भनेर हामीले यहाँ बुझ्न।
धेरै। हजुर, टिकटकले धेरै हेल्प गरिदियो मलाई चाहिँ नत्र अब टिकटक हुन्थेन भने सिनारी एकदम फरकै हुन्थ्यो होला होइन। पहिला पहिला चाहिँ अब टिकटकमा पनि त्यस्तो धेरै भएन होइन, म ए दुःख गरेर यात्रा गरिरहेको थिएँ गरिरहेको थिएँ। अब टिकटकतिर पनि बनाउन अब मलाई पनि याद हुन्छ नि त पछि अब त्यो भिडियोहरू हाल्दै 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 गएपछि म पनि यहाँ घुमेको थिएँ है टाइपको झन् झन् यादहरू पनि आउँदै जान्छ, भिडियो पनि बन्छ होइन। अनि एउटा भनौँ न मलाई फेरि मन पनि पर्ने कि भिडियो बनाउन, भिडियो बनाउँदै हाल्दै गरौँ न भनेर केही अलिअलि असर भनौँ न केही न केही अलिअलि प्रभाव पनि पर्छ कि भन्ने कुरा पनि भयो। त्यसपछि मैले भिडियो बनाउँदै बनाउँदै जाने क्रममा चाहिँ इलाममा एउटा भिडियो बनाएको थिएँ, जुन चाहिँ अब एक डेढ लाख 2 लाख कतिले हेरिदिनु भयो। त्यसपछि चाहिँ अलिअलि चिन्न थाल्नुभयो, हाम्रो मनमाया हुनुहुन्छ होइन, उहाँ टिकटकबाट जोडिनु भयो। अनि उहाँले त यस्तो हेल्प गर्नुभयो, हाम्रो मन्जु केसी मम्मी होइन, म मम्मी भन्छु, यस्तो प्रेम गर्नुहुन्छ मलाई उहाँले, अझै पनि कुराकानी गर्नुहुन्छ होइन। अनि सधैँ कुराकानी भइरहेको छ उहाँसँग धेरै। अनि उहाँले यस्तो धेरै प्रेम गर्नुहुन्छ कि मलाई, अनि उहाँले यति धेरै हेल्प गर्नुभयो मलाई होइन, मन्जु केसी हाम्रो मनमायाहरू। अनि त्यसपछि धेरै मान्छे राम्रो राम्रो मान्छेहरू मैले ट्याक्क टिकटकबाट नै भेटाएँ। अनि मेरो यात्रालाई झन् सहज उहाँहरूले गरिदिनु भएको थियो। अनि टिकटकले चाहिँ मलाई धेरै धेरै हेल्प गरिदिएको थियो।
शङ्खसभामा पनि एकजना व्यक्तित्वले यहाँलाई मह ल्याउन तपाईँ बसेकै ठाउँमा मह ल्याउनु भएको थियो भन्ने कुरा पनि थियो नि।
हजुर, हो, म चाहिँ ठ्याक्कै लेगुवामा बसिरहेको थिएँ। अनि उहाँबाट चाहिँ माथिबाट चाहिँ के भन्छ शङ्खुवासभा खानपारीबाट चाहिँ उहाँ आएर मलाई चाहिँ मह यताउता अक्रम बक्रम के के ल्याइदिनु भएको थियो। त्यो खुसीको पलहरू त्यो सम्झिँदाखेरि चाहिँ। अनि पछि स्पेसल्ली मैले चाहिँ
एकदम। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ सुशील अगाडि बढौँ।
पछि चाहिँ मैले काठमाडौँमा चाहिँ हाम्रो श्री कुमार कठ्यात होइन, अनिल दाहाल, त्यसपछि हाम्रो तिलक परियारहरू, अनि हाम्रो रामु खड्का होइन, रामु खड्का सरले त मलाई त धेरै हेल्प गर्नुभयो कि। रामु खड्का सर चाहिँ एकदम मनको सफा मान्छे, उहाँले चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ नम्बर दिनुभयो, कहीँ समस्या पऱ्यो भने कल गर भनेर नम्बर दिनुभएको थियो। मैले कल गर्ने अवसर कहीँ पाइनँ होइन, मैले उहाँलाई कल गर्न त्यो सम्झिँदा पनि सम्झिनँ। जब म बाजुरा गएको थिएँ एकदमै समस्या भयो बाजुरामा मलाई। त्यसपछि समस्या भएपछि मैले उहाँलाई कल गरेँ अनि उहाँले चाहिँ एकदम व्यवस्था मिलाइदिनु भयो मलाई उहाँले। त्यसपछि चाहिँ जहाँ समस्या हुन्थ्यो नि पहिलो कल चाहिँ रामु सरलाई, रामु सर मलाई यहाँ अलिक गाह्रो होला जस्तो छ भन्थ्यो, उहाँले एकदम मजाले सहयोग गरिदिनुहुन्थ्यो। उहाँलाई म एकदमै धेरै सम्झिन्छु अझै पनि।
यो जति पनि यहाँले नाम लिनुभयो र नाम लिन नसकेका जति पनि देश विदेशका दर्शक हुनुहुन्छ, यहाँको सहयोगीजनहरू, उहाँ सबैप्रति यहाँ एकदमै आभार एवं कृतज्ञ हुनुहुन्छ।
हजुर। एकदम कृतज्ञ छु। एउटा सानो घटना पनि सुनाउन चाहेँ। म चाहिँ पाल्पामा थिएँ होइन, पाल्पाबाट चाहिँ म स्याङ्जाको यात्रामा थिएँ। अनि पाल्पादेखि स्याङ्जाको लागि चाहिँ हाम्रो सुजन दाईले चाहिँ मलाई हेल्प गरिदिनु भएको थियो। म स्याङ्जाको माथि बजारसम्मै पुग्नको लागि चाहिँ गाडीमा चढिरहेको थिएँ। अनि ठ्याक्क हाम्रो बिच बाटोबाट चाहिँ हाम्रो दुईजना दिदीहरू चाहिँ ठ्याक्क गाडीमा चढ्नुभयो। म पछाडिको सिटमा थिएँ, बसिरहेको थिएँ होइन मस्तले। उहाँहरू चाहिँ अगाडि हुनुहुन्थ्यो, पछाडि उहाँहरूले फर्केर हेर्नु भएको थिएन। जब उहाँहरू स्याङ्जा ठ्याक्कै त्यो बजार पुग्नुभयो नि, ठ्याक्कै बजार पुग्दाखेरि चाहिँ पछाडि फर्केर हेर्नुभयो, कहाँ देखिया हो र उहाँलाई, कहाँ देख्यो, सुशील है भन्नुभयो, अँ सुशील भने होइन। त्यसपछि उहाँको नाम चाहिँ पुष्पा थियो। अहिलेसम्म नि कुराकानी भइरहेको छ, अनि हिजो पनि भर्खर कुराकानी भएको थियो कि। अनि उहाँले चाहिँ अनि यस्तो मजाले होइन मलाई चिन्नु पनि भएको रहेछ। अनि अँ मैले देखाएको थिएँ टिकटकमा यताउता भन्नुभयो। अनि उहाँले आफ्नो घरमा लिनुभयो, अनि त्यहाँ स्याङ्जा पनि घुमाइदिनु भयो, अनि खानेकुराहरू पनि मिठो मिठो खुवाउनु भयो। एकदमै धेरै हेल्प गर्नुभएको थियो पुष्पा दिदीले। अनि त्यो कुराहरू पनि सम्झिन्छु म चाहिँ। अनि भनौँ न त्यो टिकटकले धेरै हेल्प गरिदिएको थियो एक हदसम्म।
हजुर हजुर। वास्तवमै यहाँले पहिला निकै नै दुःख भोग्नुभयो, त्यसपछि एकदमै सुखका अनुभूतिहरू पनि भए।
हजुर। एकदम एकदम पहिलाको दुःख त एकदम धेरै दुःख नि म त होइन 52 घन्टासम्म नखाइ नखाइ हिँडेको छ हिँडेको छ होइन। अनि अब पानी पर्दाखेरि पानीमा भिजेर हिँडेको छ, अब हिँड्न पनि धेरै हिँडेको छ। अब हाम्रो हुम्लाबाट मुगुसम्म हिँडेरै हिँडेको छ होइन। त्यो रारा पुग्दाखेरि 3 दिनसम्म रेगुलर हिँडेर बल्ल रारा पुग्या हो होइन। अनि अब बाजुरातिर पनि अब बाजुराको त्यो मार्तडीबाट कोल्टीसम्म हिँडेरै होइन। अब त्यो जहाँ जहाँ पनि प्रायः जसो ठाउँमा हिँड्नु पर्थ्यो कि। अब किन भन्दा चाहिँ बर्खाको टाइम थियो होइन, बर्खाको टाइम पानी परिरहेको हुन्थ्यो पुरै माथि लेकतिर होइन। त्यो छुट्टै किसिमको आनन्द पनि छुट्टै किसिमको दुःख पनि हुन्थ्यो। अब पहिला पहिलाको दुःख त सम्झिँदाखेरि त त्यो सपना जस्तो लाग्छ, यति दुःख हो कि त्यो दुःखको पराकाष्ठै हो कि त्यति धेरै दुःख।
हजुर हजुर। वास्तवमा यही नै हो जिन्दगी, कहिले दुःख कहिले सुख, त्यसमा पनि यात्रा दुःख सुख त एकदमै आउने भयो।
हजुर।
अब एउटा रमाइलो कुरा पनि यहाँ जोडौँ।
हजुर।
अब एउटा भनौँ न, यहाँ एउटा ह्यान्डसम मान्छे पनि हुनुहुन्छ, एकदम किशोर किशोर उमेरको मान्छे हुनुहुन्थ्यो, यात्रा गर्नुभयो 77 जिल्ला, यहाँलाई प्रेम प्रस्तावहरू आए कि आएनन् होला, त्यो विषयमा पनि बताइ।
हजुर। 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 अब ह्यान्डसमको कुरामा चाहिँ म हजुरभन्दा एक स्टेप कम हो होइन। अब तपाईँ जस्तो ह्यान्डसम छैन होइन अझै पनि त्यति। यस्तो हुन्थ्यो, अब म्यासेजहरू आइरहेको हुन्थ्यो होइन, प्रस्तावहरू आउँथ्यो, अलिअलि आउँथ्यो, नआउने कुरा होइन। कस्तो अलि लजाएँ है म। अँ, प्रस्तावहरू आउँथ्यो, तपाईँलाई हेर्छौँ होइन ठिक लाग्छ होइन, अनि गर्लफ्रेन्ड छ कि छैन भनेर सोध्नुहुन्थ्यो। अनि मैले छैन भन्थेँ होइन, अनि मजाले छैन भन्थेँ, एन्सरै छैन भन्थ्यो होइन। अनि त्यसपछि मेसेजहरू धेरै आउँथ्यो पहिला पहिला त होइन, झन् स्पेसली जुन भोजपुरबाट आउँथ्यो कि होइन मेसेजहरू, अनि अरू अरू जिल्लाबाट पनि आउँथ्यो होइन। अनि के अरे मलाई बनाउनु टाइपको के, अनि हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँ न होइन, अनि रिलेसनमा बस्नु टाइपको मेसेजहरू टन्नै आउँथ्यो। अनि पर्सनल्ली भेटेर पनि भन्नुहुन्थ्यो होइन कसै कसैले त। प्युठानमा पनि प्युठान जाने क्रममा पनि यस्तै भएको थियो गाडीमै होइन। एकजना मभन्दा चाहिँ ठ्याक्कै 10 वर्ष एजेड मान्छे, म 18 उहाँ 28 हुनुहुन्थ्यो होला कि, उहाँलाई चाहिँ त्यो अट्र्याक्सन भएको थियो कि म प्रति। अब मैले चाहिँ अब दिदी दिदी भनेर चाहिँ रेस्पेक्ट गर्दा गरिरहेको थिएँ, अब दिदी नभन्नु न यस्ता होइन। अनि त्यसपछि चाहिँ म चाहिँ ब्युटी पार्लरमा काम गर्नुहुँदो रहेछ। लास्टमा चाहिँ अब अलिअलि त्यो भनौँ न नम्बर सम्बर माग्न खोजिरहनु भएको थियो, अलि त्यो भनौँ न अलि त्यस्तै देखाउनु भएको थियो, अलिअलि अट्र्याक्सन हुनुभएको थियो मतर्फ। तर म चाहिँ फेरि यात्राको बेला चाहिँ कति पनि आफ्नो गोललाई चाहिँ नबिर्सेर अगाडि बढिरहेँ। त्यो नै मेरो एकदम के भन्छ भन्दाखेरि चाहिँ जब हाम्रो भावना चल्छ नि, भावना चल्यो भने चाहिँ बुद्धिले कामै गर्दैन कि, अनि हाम्रो उद्देश्य लक्ष्यहरू बिर्सिन्छौँ नि त हामीले त। अनि भावना चल्ने भनेको फेरि एकैछिनको लागि त हो नि होइन। अनि त्यसपछि त अब हामीले फेरि भावनालाई बुद्धिले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ कि। अब भावनामा बगेर पनि हुँदैन नि त, अलिकति हामी त लोजिकल पनि हुनुपर्छ होइन। अब अलि इमोसनल त छँदैछौँ हामी, अलिकति लोजिकल भएर अगाडि बढ्नुपर्छ। प्रेम गर्ने उमेर होइन भनेर चाहिँ हस् thank you भन्थेँ म चाहिँ, त्यस्तो मन दुखाइदिनु देखाइदिन्थेँ होइन। अनि अब I love you भन्दाखेरि पनि हस् thank you भन्थ्यो होइन, thank you मात्र हुन्थ्यो होइन। अनि त्यसपछि हुन्थ्यो, अनि आइरहेको हुन्थ्यो त्यस्तो, अनि त्यसलाई नर्मल रूपमा लिन्थेँ मैले चाहिँ।
हो हो। पक्कै पनि त्यो प्रेम प्रस्तावहरू नआउने भन्ने कुरा हुँदैन, आउँछ नै।
हुँदैन।
अनि जे होस् आफू अब लक्ष्यमा फोकस भयो भने।
अँ। फेरि कस्तो मानसिकता चाहिँ कस्तो हुँदो रहेछ भन्दा चाहिँ मानसिकता चाहिँ कस्तो हुँदो रहेछ भन्दा चाहिँ होइन, स्पेसल्ली केटीहरूको चाहिँ अब ट्राभलर केटो घुम्छ होइन, अनि इफ अब हामी चाहिँ प्रेममा भयो भने चाहिँ उसँगै घुम्न जान पाइन्छ, घुम्न घुम्न एकदम मन पराउने केटीहरूले नै एकदम प्रस्ताव राख्ने कि फेरि।
उम्,
अब त्यो नर्मल केटीहरू घरमै बस्न मन पराउने केटीहरूले भन्दा पनि जुन घुम्नमा चाहिँ धेरै अब शौकिन केटीहरू हुनुहुन्छ नि, उहाँहरूले नै प्रस्ताव राख्नुहुन्थ्यो।
अ,
प्रस्तावहरू आउँथ्यो, राम्रै मात्रामा आएको हो होइन, अलिअलि है, धेरै त होइन। तर अब त्यसलाई चाहिँ मैले भनौँ न उहाँहरूको चाहिँ अब प्रेमलाई चाहिँ मैले सम्मान गर्दै अगाडि बढेँ अनि र त्यसको प्रतिफल अहिले पाइरहेको छ। अब जस अब त्यो उमेर बिस्तारै आउला नि अब त्यो प्रेम गर्ने।
हो, पक्कै पनि, पक्कै पनि। यहाँलाई त्यो उमेर पक्कै पनि आउँछ र यहाँ जति जति आफ्नो लक्ष्यमा फोकस हुनुभयो त्यसरी नै हामीले प्राप्ति गर्ने हो। सानो चिज खोज्यो भने सानै चिज प्राप्त हुन्छ, ठुलो चिज खोज्यो भने ठुलो चिज प्राप्त हुन्छ।
हजुर।
जुन कुरा यहाँको जीवनमा लागू भएको छ, यो एकदमै हाम्रो दर्शकवृन्दलाई केही नयाँ विषय पनि जाओस् भन्ने हिसाबले मैले यो जिज्ञासा राखेँ।
एकदम एकदम।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ यात्री सुशील योगीज्यूसँग।
हजुर।
उहाँका अनुभवहरू एकदमै रोमाञ्चक रहेका छन्, दुःख सुख सबै भोग्नु भएको छ।
हजुर।
18-19 वर्षको एउटा किशोरले यति अनुभव हासिल गर्नु, देशलाई चिन्नु र देशलाई चिनाउन खोज्नु आफैमा एकदमै महत्त्वपूर्ण कुरा रहेको छ।
हजुर।
यहाँलाई म अब अर्को थप जिज्ञासा के राख्न चाहेँ भने यो यात्राले यहाँको जिन्दगीमा के चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाठ सिकायो?
हजुर। मलाई चाहिँ यात्राले चाहिँ धेरै कुराहरू सिकाइदिएको होइन। म राम्रोसँग बोल्न नजान्ने मान्छेलाई बोल्न सिकाइदियो होइन। अनि अलिकति चाहिँ भनौँ न धेरै राम्रो राम्रो मान्छेहरूसँग चाहिँ एउटा चिनिने अवसर, एउटा उहाँहरूसँग एउटा सम्बन्ध बन्ने अवसर पनि यात्राले नै जुराइदियो। स्पेसल्ली चाहिँ अब भनौँ न त्यो भोग सिकाइदियो क्या मलाई, र यात्राबाट चाहिँ धेरै कुराहरू सिक्न सकिँदो रहेछ भन्ने कुराहरू सिकाइदियो। अनि र मलाई चाहिँ त्यो प्रकृतिसँग चाहिँ यस्तो प्रेम बस्यो कि घुम्दा घुम्दा घुम्दा, अनि मलाई चाहिँ अब प्रकृतिसँग नै, प्रकृतिलाई नै समर्पित गर्छु जस्तो भाव भइरहेको थियो कि मलाई चाहिँ। अनि त्यही भएर म चाहिँ अब नेचर फोटोग्राफी गर्छु भनेर बल्ल फोटोग्राफीमा आएको कि म चाहिँ, नत्र चाहिँ अब फोटोग्राफी भिडियोग्राफी पनि आउँथेन होला, म चाहिँ अब छुट्टै लाइफ बन्थ्यो होला होइन मेरो। स्पेसल्ली चाहिँ यात्राले चाहिँ मलाई चाहिँ एउटा जीवनलाई हेर्ने दृष्टिकोण होइन, अनि त्यसपछि एउटा मेरो जुन सोच थियो नि सानो, एउटा सानो सोचमा बाँचिरहेको मान्छेलाई चाहिँ एउटा फराकिलो सोचमा चाहिँ बाँच्न सिकाए जस्तो लाग्छ।
धेरै ठाउँमा यहाँ पुग्नुभयो, धेरै ठाउँको खानपिन पनि चाख्नुभयो, एकदमै यादगार कहाँको खानालाई सम्झिनुहुन्छ यहाँले?
ओ कस्तो राम्रो प्रश्न। खाना भन्ने बित्तिकै कस्तो याद आइदिरहेको मलाई चाहिँ। मलाई चाहिँ है अब म चाहिँ मुगुको अघि भर्खर हुने बुवा हुनुहुन्थ्यो होइन, उहाँको घरमा गयो। अनि गएपछि चाहिँ उहाँको घरमा चाहिँ दुईवटा भैँसी थियो होइन। अनि भैँसी हुँदाखेरि चाहिँ मैले चाहिँ अब खिरहरू मलाई मनपर्छ भन्ने, के मनपर्छ भनेर सोध्नु भएको थियो उहाँले। मलाई खिर मनपर्छ भन्ने कुरा भने मैले उहाँलाई। अनि हस् हुन्छ अब खिर पकाउने भन्ने कुरा भयो कि। अनि खिर पकाउने भनेको एउटा भैँसीले चाहिँ दुध दिने भैँसी थियो, एउटा चाहिँ दुध नदिने भैँसी थियो कि। अनि दुध दिने भैँसी चाहिँ ट्याक्क अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यस्तो लगाइदिनु भएको हुन्छ कि जङ्गलतिर लगाइदिनु भएको हुन्छ। अनि जङ्गलमै गएर दुहेर ल्याउने खाने, अनि जङ्गलमै भैँसीलाई त्यतै छोडिदिने टाइपको हुन्छ कि उहाँहरूको। अनि ल हस् हुन्छ भोलि बिहान चाहिँ अब खिर खाने भन्ने कुरा भयो होइन। अनि जब मैले चाहिँ अब त्यो खिर खाने दिन्थेँ नि, त्यो भैँसी नै हरायो कि कता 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 गयो कता गयो है। अनि पुरै बाबु गएर खोज्नुभयो पाउनु भएन होइन, बुवा जानुभयो खोज्नुभयो पाउनु भएन, बहिनी गएर खोज्नुभयो पाउनु भएन। है मेरो भाग्यमै लेखाएर रहन्छ जस्तो भइरहेको थियो मलाई चाहिँ होइन। अनि त्यसपछि अब हामी चाहिँ अब त्यो खाजा खाएर होइन, अब स्याउहरू के के लिएर चाहिँ हामी रारा घुम्न गयौँ। अब बेलुका आउँदाखेरि चाहिँ भैँसी पाइयो भने चाहिँ अब खिरसिर पकाएर राख्छौँ भन्नुभएको थियो, हस् हुन्छ भने मैले चाहिँ। अनि हामी रारा घुमेर बेलुका ट्याक्कै घर फर्काएको थियौँ, 6 बजीतिर फर्काएको थियौँ। अनि 6 बजीतिर घर फर्किँदाखेरि चाहिँ टक्क घरमा चाहिँ के पाकिरहेको थियो भन्दाखेरि चाहिँ खिर पाकिरहेको थियो होइन, मलाई एकदमै मनपर्ने खाना खिर पाकिरहेको थियो। अनि अर्को भनेको चाहिँ उहाँको घरमा चाहिँ खरायो थियो कि, खरायो नि काटेर टक्क उखु त्यो खरायोको मासु, अनि त्यहाँको लोकल सिमी टक्क होइन, अनि तरकारीहरू मिठो मिठो तरकारीहरू पकाउनु भएको थियो। अनि त्यसपछि कस्तो मुखबाट पानी नै आयो है। त्यसपछि अनि त्यहाँ बेलुका चाहिँ अब बस्यौँ होइन हामी।
हजुर।
अनि बेलुका बस्दाखेरि चाहिँ त्यो खिर चाहिँ थपी थपी खाएको थियो, त्यो खिरको स्वाद यति मिठो थियो है। अनि त्यो खरायोको मासु, त्यसपछि चाहिँ त्यो त्यहाँको लोकल सिमीहरू, त्यहाँको अर्ग्यानिक चिजहरू, त्यहाँको चटनी होइन, यस्तो मिठो थियो, त्यो सम्झिन लायक छ त्यो चाहिँ।
हजुर, यो खानाको कुरा भयो। अब अर्को एउटा जिज्ञासा, यो पनि रमाइलो प्रश्नै छ।
हजुर।
यहाँलाई फेरि पनि नेपाल यात्रा गर्ने अवसर आयो भने दोहोऱ्याएर तेह्र्याएर अथवा पटक पटक जाउँ जाउँ लागेको ठाउँहरू केही छन् भने भनिदिनुहोस्।
हजुर। मलाई चाहिँ पटक पटक जाउँ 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 जस्तो भइराख्ने चाहिँ गाउँ भन्दा चाहिँ स्पेसल्ली चाहिँ फोक्सुन्डो गइराखौँ होइन। डोल्पा चाहिँ मलाई धेरै बस्न मन छ होइन। अब म चाहिँ अब फेरि जान मन छ मलाई एकदमै डोल्पा। अझ म चाहिँ अप्पर मुस्ताङ, अप्पर डोल्पा पनि जान मन छ मलाई चाहिँ एकदम। त्यो ठाउँले मलाई एकदमै धेरै टच गरेको छ।
अब अर्को भनेको चाहिँ हाम्रो उता राराले पनि एकदम त्यहाँ छुट्टै किसिमको एट्याचमेन्ट छ रारासँग पनि। अनि अर्को भनेको चाहिँ भोजपुर नै होला, भोजपुरसँग पनि छुट्टै किसिमको एट्याचमेन्ट छ। भोजपुर पनि गइराखौँ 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 जस्तो हुन्छ। अब समय मिल्यो भने म पक्कै पनि जानेछु भोजपुर। त्यो छुट्टै किसिमको प्रेम छ भोजपुरलाई मेरो तर्फबाट।
हस्, एकदम धन्यवाद। हामी स्वागत गर्न आतुर छौँ, प्रतीक्षारत छौँ। यहाँ यो अन्तर्वार्ताकै माध्यमबाट यहाँलाई म स्वागत पनि गर्छु।
हस्, धन्यवाद हजुरलाई। अब टाइम मिलेसम्म म भोजपुर फेरि कसरी नै पुग्छु होला।
हजुर हजुर हजुर। यहाँले यात्रामा भेटेको एकदमै रोचक एकजना, जुन यहाँभन्दा अगाडि जुन भन्नुभयो त्यो त भनिहाल्नुभयो, एकजना रोचक पात्र सम्झिनु पर्यो भने कसलाई सम्झिनुहुन्छ?
हजुर, हजुर। रोचक पात्रहरू त धेरै नै धेरै नै हुनुहुन्छ होइन। अनि स्पेसल्ली चाहिँ हाम्रो रोचक पात्रको रूपमा चाहिँ मैले कसरी कसलाई लिन्छु त भन्दा धेरै हुनुहुन्छ होइन। मलाई चाहिँ कसैले अब भनौँ न छुट्टै किसिमको मोटिभेसन दिनुहुन्थ्यो, कसैले चाहिँ अब गाली गर्नुहुन्थ्यो, कसैले चाहिँ अब एकदमै प्रेम देखाउनुहुन्थ्यो, त्यो होइन आफ्नै छोरालाई दिने टाइपको प्रेम दिनुहुन्थ्यो। अब मैले चाहिँ एकदम सम्झिनै पर्दाखेरि चाहिँ दुईवटा नाम सम्झिन चाहन्छु। हाम्रो मन्जु केसी मम्मी हुनुहुन्छ, अर्को चाहिँ हाम्रो मोरङको हुनुहुन्छ मनोक्रान्ति सेन्टरबाट हाम्रो गीता म्याम। उहाँले र मैले सँगै दुईजना सँगैले चाहिँ रेकी पनि ल्याएको थियौँ होइन। अनि उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँले मलाई यस्तो धेरै प्रेम देखाउनु भएको थियो मलाई मोरङ पुग्दा होइन। त्यो उहाँको प्रेमको अगाडि त मेरो, उहाँको अगाडि चाहिँ आँसु खसेन मेरो चाहिँ। ठ्याक्क गाडीमा बस्दाखेरि चाहिँ आँखाबाट आँसु खसिरहेको थियो कि त्यो प्रेम देखेर उहाँलाई, उहाँ प्रेम भनेको यो टाइपको भइरहेको थियो कि मलाई चाहिँ उहाँलाई चाहिँ म यति धेरै सम्झिन्छु।
हजुर हजुर हजुर। अनि त्यो यात्रा सुरु गरिसकेपछि बिचमा किन यस्तो यात्रा सुरु गरेँ नि मैले, घर फर्किन पाए पनि हुन्थ्यो भन्ने खालका भावनाहरू कहिलेकाहीँ आएन?
अँ, त्यस्तो घरै फर्किनुपर्छ भन्ने टाइपको धारणा चाहिँ आएन, तर एकदमै धेरै दुःख हुँदाखेरि चाहिँ अनि नगर्नु पर्थ्यो कि बरु अलिअलि घुम्नु पर्थ्यो कि टाइपको मतलब कति कति बेला चाहिँ एक एक दुईपटक चाहिँ भएको थियो त्यो जुम्लामा कहाँ कहाँ नराम्रो घटना घटेको बेला। तर त्यसलाई मैले एकैछिनको कि त्यसलाई चाहिँ फेरि मैले चाहिँ अब एकैछिनको लागि मात्र हो, त्यो आनन्द त्यसमै पाएँ मैले चाहिँ होइन। त्यो त्यस्तो हुन्थेन भने पनि अब त्यो झन् धेरै कुराहरू सिक्ने अवसर पाइन्थेन पनि होला होइन। त्यो अभावले, त्यो दुःखले, अब त्यही कुराले नै मलाई एकदम स्ट्रङ बनाइदियो, त्यही कुराले नै मलाई चाहिँ कन्फिडेन्स बनाइदियो। अब सधैँ सुख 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 मात्र भएको भए चाहिँ अब त्यो मजा पनि हुन्थेन होला नि त। त्यहाँ दुःख, जहाँ दुःख हुन्थ्यो त्यहाँ दुःख यताउता सबै कुराको संयोजन भयो भने त्यो यात्रा चाहिँ झन् रमाइलो भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो भावनाहरू सधैँ सधैँ चाहिँ आएन, एक एक दुई पटक चाहिँ आएको हो होइन। तर त्यसलाई चाहिँ मैले चाहिँ त्यो सिरियसली चाहिँ लिइनँ। कसरी चाहिँ भन्दाखेरि चाहिँ यति दुःख पाइरहेको छु किन गरेँ होला टाइपको मात्र भएको होइन, घर फर्किनुपर्छ त होइन फेरि है। अनि यात्रा त गर्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ भन्ने भइरहेको थियो।
हजुर। अनि यात्राका यी अब अनेक संस्मरण छन् यहाँको, खानपिन, बसाइ, संस्कार, संस्कृति, भाषा, पूर्व पश्चिमी सबै कुराहरू समेटेर पुस्तक अथवा डकुमेन्ट्री भिडियोहरू यस्तो पनि बनाउने सोच बनाउनु भएको छ?
हजुर, हजुर। हजुर, म चाहिँ अब स्पेसल्ली चाहिँ एउटा पुस्तकको खाका भइसकेको छ मेरो चाहिँ। अब अब मेबी धेरै धेरैवटा चाहिँ वटामा चाहिँ प्रकाशित हुँदैन होला, केही सीमित वटामा चाहिँ प्रकाशित गर्छु होला मैले चाहिँ। अब आफ्नै यात्राको बारेमा चाहिँ कस्तो गरेँ, के गरेँ र कहाँ कहाँ के कस्तो भयो भन्ने कुरामा चाहिँ त्यो गर्छु होला। र अर्को भनेको म चाहिँ अब स्पेसल्ली चाहिँ अब डकुमेन्ट्री नै बनाउँछु होला। अब एक दुई वर्ष, एक वर्षभित्रै, दुई वर्षभित्रै मैले चाहिँ थालनी गर्छु होला। अब मेरो सोच भनेको चाहिँ डकुमेन्ट्रीमा छ, किनकि मलाई चाहिँ छोइसकेको छ चाहिँ मलाई त्यो प्रकृतिले छोइसकेको छ मलाई चाहिँ होइन। अब त्यो डकुमेन्ट्री भनेको मलाई एकदम त्यो डकुमेन्ट्रीको छुट्टै किसिमको भोक छ मलाई चाहिँ अहिले चाहिँ। अब त्यो जसरी नै गर्नु छ मैले त।
यात्रामा कहिलेकाहीँ अब एक्लो यात्री कहिलेकाहीँ हराउनु पनि त भयो होला नि, काहीँ त्यस्तो सम्झना?
हजुर। धेरै ठाउँ नि, धेरै ठाउँ हराएँ म त, धेरै ठाउँ हराएँ म चाहिँ। यस्तो धेरै हराउँथेँ कि म त होइन। अब यस्तो हुन्छ नि त होइन, अब एक्लो यात्री अब धेरै ठाउँमा नेटले पनि साथ दिन्छ, म्याप हेरेर अगाडि बढ्नुपर्छ भन्ने पनि छैन होइन। कति कति बेला चाहिँ म तपाईँकै भोजपुरमा पनि युट्युबमा पनि भिडियो चाहिँ हेर्न सक्नुहुन्छ होइन। हाम्रो चोलन्तीबाट माथि टेम्पो जाँदाखेरि चाहिँ त्यो जङ्गलमै हराएको थिएँ कि म चाहिँ। त्यो बाटो ठ्याक्क गोरेटो बाटो रहेछ, त्यो जुन मेन बाटो छ नि त्यो मेन बाटो नभएर चाहिँ म एउटा गोरेटो बाटो गएछु। हुँदा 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 म त कस्तो भइरहेछ भन्दाखेरि चाहिँ बाटो यता छ, म गएछु यता क्या ठ्याक्क।
अनि उता गइरहेको छु र गइरहेको छु होइन, म झन् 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 जङ्गल आइरहेको छ, झन् जङ्गल आइरहेको छ, झन् जङ्गल आइरहेको छ। अनि मलाई थाहा भयो कि म हराएँ भनेर। त्यसपछि फेरि म जुन त्यहाँ माथि आधा एक घन्टा हिँडेको मान्छे फेरि फर्केर तल रोडमा आएर फेरि अनि कहाँ छ मेन बाटो भन्दै खोज्दै हिँडेको छु। अनि उता सुदूरपश्चिमतिर होइन, अनि त्यसपछि हाम्रै पश्चिमतिर त यस्तो धेरै हराउने कि म त, अनि यति धेरै हराउने कि एक ठाउँ जान्छु भनेको ठाउँमा अर्को ठाउँ पुग्दिनँ कि। अनि त्यस्तो पनि हुन्थ्यो मलाई चाहिँ। अनि धेरै ठाउँमा हराएँ म चाहिँ, धेरै ठाउँमा हराएँ। अब त्यो हराउँदाखेरि पनि छुट्टै मजा कि हाम्रो के भन्छ एउटा हाम्रै पश्चिमतिर होइन एउटा ठ्याक्क लाएर पश्चिम हो, पश्चिममै हो हाम्रो ठ्याक्क म चाहिँ हुम्लामा थिएँ। हुम्लाबाट चाहिँ यता मुगु आउँदाखेरि चाहिँ ठ्याक्क रङ बाटो परेर एउटा गाउँमा पुगेँ कि म चाहिँ। अनि त्यहाँ चाहिँ ठ्याक्कै कस्तो थियो भन्दाखेरि चाहिँ रङ बाटो परेर गएको ठाउँमा त्यो यहाँ त पुग्नै परेर चाहिँ मलाई चाहिँ त्यो ईश्वरले नै यहाँ पुर्यायो कि जस्तो भइरहेको थियो, त्यस्तो राम्रो गाउँ थियो होइन। अनि त्यहाँ चाहिँ हाम्रो चितवनको सर म्याडम त्यहीँ पढाउनु हुँदो रहेछ। अनि म पनि म चितवन बसेको यताउता भनेपछि उहाँले पनि छुट्टै किसिमले चाहिँ रेस्पेक्ट गरेर खानासाना पनि खुवाउनु भएको थियो कि मलाई होइन। भोक लागिरहेको बेला हराएको गाउँमा गएर खाना खाएर अनि फेरि आफ्नो बाटो हिँडेको थिएँ कि म चाहिँ। त्यो पनि रमाइलो क्षण छ मेरो लागि चाहिँ।
धेरै नै यहाँका रमाइला, रोचक र पीडादायी सबै क्षणबाट गुज्रिनु भएको छ। यस्तै खालका अनुभव भएका थिए हामीलाई पनि यात्राका क्रममा।
हजुर।
आज जे होस् यात्री यात्री भेट भएर धेरै यहाँका अन्तरङ्ग कुराकानीहरू अनि यात्राका संस्मरणहरू सुन्ने मौका पनि प्राप्त भयो।
हजुर। हजुर, हो। मैले पनि यसरी चाहिँ धेरै यात्रा खोल्नै पाएको थिएन होइन। आफ्नो यात्रा गरेँ, यात्रा गरेपछि अब मान्छेहरूले सोध्नुभएको बेला चाहिँ अलिअलि भन्थेँ होइन, नत्र चाहिँ यसरी चाहिँ अब भनौँ न हजुरले चाहिँ यस्तो मजाले बनाइदिनु भयो, एकदम खुसी लाग्यो मलाई चाहिँ। अब फेरि मेरो त्यो फ्ल्यासब्याकमा जाने एउटा चाहिँ एउटा ठ्याक्कै के त्यहाँ यस्तो भएको थियो है, त्यहाँ यस्तो भएको थियो है भन्ने एउटा चाहिँ जुन एउटा कार्यक्रम तपाईँको कार्यक्रमले चाहिँ त्यो एउटा अवसर पाएँ, त्यसको लागि thank you हजुरलाई पनि।
हस्, अन्त्यमा यहाँका केही सन्देश छन्? हामी जस्तो भनौँ यहाँले 18 वर्षकै उमेरमा त्यत्रो नेपालको सबै जिल्ला भ्रमण गर्नुभयो। अनि अब अहिलेको उमेरको युवाहरू खास गरी एकदम भड्किने, एकदमै ड्रग्समा लागिरहेको अथवा के के भइरहेको घटनाहरू घटिरहेको पनि छ।
हजुर। हजुर।
यस्तो अवस्थामा हामीले जीवनलाई सफल बनाउन के गर्नुपर्छ, त्यो विषयमा केही सन्देश यहाँको?
हजुर। म अब के भन्छ, यो मेरो शरीरले त केही जान्दैन है। अब मेरो त्यस्तो उमेरले पनि भर्खरको मान्छे, त्यस्तो धेरै अब अनुभव बोल्ने हो, त्यही पनि मैले जानेको कुराहरू चाहिँ, मैले बुझेको कुराहरू चाहिँ सेयर गर्न चाहन्छु। जीवनलाई अब सफल बनाउनको लागि होइन, अब हामी चाहिँ अब यस्तो हुन्छ, अब क्षणिक दुःखलाई चाहिँ दुःखको रूपमा नलिएर यसलाई चाहिँ अवसरको रूपमा अथवा चाहिँ दुःखले नै हो है हामीलाई सिकाउने भन्ने कुरा चाहिँ, अभावले नै हो सिकाउने भन्ने कुरा। अब यदि यस्तो हुन्छ नि त, हामीलाई चाहिँ हिँड्दाखेरि चाहिँ खुट्टालाई दुःख भयो भनेर चाहिँ बाइकको आविष्कार भएको होला कि पक्कै पनि। अनि त्यसपछि बाइकमा पनि अलिक ढिला भयो भनेर अब बाइकमा पनि कहिले बिग्रिन्छ यताउता, अब दुःख भयो भनेर चाहिँ प्लेनको आविष्कार भयो होला जस्तो लाग्छ होइन। अनि त्यो दुःख त्यो अभावले नै केही केही कुराहरू सिर्जना गरिरहेको हुन्छ र सधैँ चाहिँ हामी अलिकति सृजनशीलतातिर चाहिँ मोडिनुपर्छ होइन। त्यो दुःखले चाहिँ दुःख भयो भनेर डिप्रेसनमा जानुभन्दा पनि दुःखको फाइदा उठाउन जान्नुपर्छ। हरेक कुराको फाइदा बेफाइदा हुन्छ। दुःखबाट चाहिँ के के कुराहरू सिक्न सकिन्छ भन्दा चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ। त्यहाँ दुःखको चाहिँ फाइदा उठाउनुहोस्, ताकि दुःख पऱ्यो भनेर चाहिँ डिप्रेसनमा जाने कुरा चाहिँ नगर्नुहोस्। र अर्को कुरा चाहिँ यो यात्रालाई चाहिँ धेरैले हेल्प गरिदिनु भएको छ होइन। अब हरेक 77 जिल्लाबाट हरेक मान्छेले हेल्प गरिदिनु भएको छ मलाई चाहिँ। अब सबैजना मान्छेको चाहिँ मैले नाम भन्न नपाए पनि सबैलाई चाहिँ मुरी मुरी thank you so much होइन। यो यात्राले चाहिँ मेरो एकदम जीवन परिवर्तनै भएको छ होइन। म के अब भनौँ न ठ्याक्क टर्निङ पोइन्ट भयो कि मेरो यात्रा चाहिँ मेरो जीवनको लागि। मैले एउटा जुन जुन एउटा लोकसेवा गर्छु यताउता गर्छु भनेर सोचेको सोचलाई चाहिँ एकदम धेरै अब चाहिँ डकुमेन्ट्रीहरू गर्छु भनेर चाहिँ सोच्यान गरिरहेछ। र अहिले स्पेसल्ली चाहिँ म काठमाडौँ फोटोग्राफी इन्स्टिट्युटमा चाहिँ फोटोग्राफी भिडियोग्राफी पनि गरिरहेको छु होइन, सिकि पनि रहेको छु। अनि र अब मैले चाहिँ अब कामहरू सिक्दैछु। अब केही समयपछि चाहिँ मैले अब डकुमेन्ट्रीहरू पनि गर्छु होला, त्यसको लागि पनि तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला मलाई चाहिँ भन्न चाहन्छु, यति नै भन्न चाहन्छु।
हस्, व्यस्त समयको बावजुद यहाँले आफ्ना यात्राका अनुभव र अनुभूतिहरू हाम्रो यो नरोजल एकाडेमीद्वारा सञ्चालित यात्रा यो प्रेरणादायी अन्तर्वार्ता श्रृङ्खला नवौँ श्रृङ्खलामा चाहिँ सेयर गर्नुभयो। यसका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरले पनि अवसर दिनुभयो है। अब जानी नजानी खासै मिठो त्यस्तो राम्रोसँग बोल्न त जान्दिनँ म है, तैपनि अब मैले चाहिँ एकदम प्रयास अब जस बोल्ने प्रयास गरेँ, त्यसको लागि चाहिँ अब हजुरले पनि अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु। त्यही नै हो नवराज सर।
हस्, यहाँका सम्पूर्ण लक्ष्य उद्देश्यहरू अगाडि बढी नै रहन्। यहाँ अहिले नै नेपालको एउटा लोभलाग्दो एवं होनहार युवा बनिसक्नु भएको छ। आगामी दिनमा पनि यहाँका लक्ष्य उद्देश्यले एकदमै अगाडि बढ्न सफलता प्राप्त होस्, हामी यही कामना गर्छौँ।
हस्, हजुरको मुखमा चाहिँ के भन्छ दुध र भात, हजुरको मुख फलोस् सर। दुध र भात भन्नु कि मासु र भात भन्नु? मासु र भात मनपर्छ होला कि दुध र भात मनपर्छ? मलाई दुध र भात मनपर्ने भएर भने है फेरि।
हस्, हस्, हस्। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सुशील कवर योगीज्यूसँग। उहाँले 18 वर्षकै उमेरमा नेपालका सबै जिल्लाको भ्रमण गरिसक्नु भएको छ। नेपालका पर्यटकीय स्थलहरूलाई चिनाउने, नेपाल चिन्ने र नेपाललाई चिनाउने उद्देश्यका साथ अगाडि बढेका उहाँका पाइलाहरू सफलताको बिन्दुमा पनि पुगिसकेका छन् र आगामी दिनमा पनि उहाँले थप यात्रालाई अगाडि बढाउनुहुनेछ। जीवन यात्रा उहाँको अझै अगाडि बढ्ने नै छ। र आजको यो यात्रा विशेष अनुभूतिको यो श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै यहाँले यो कमेन्ट बक्समा लाइभ हेरिराख्नु भएको छ भने कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू पनि राख्न सक्नुहुनेछ। र यदि लाइभ हेर्न पाउनु भएको छैन भने त्यो लाइभ रेकर्ड नै भइरहेको छ, त्यसमार्फत पनि यहाँहरूले आफ्नो ज्ञान बटुल्न सक्नुहुनेछ। यहाँहरूको सम्पर्कमा पनि कोही त्यस्ता प्रेरणादायी अतिथिहरू हुनुहुन्छ जसले जीवन र जगतलाई बुझ्नु भएको छ, कुनै उमेरको अथवा जातको लिङ्गको कुनै परवाह नगरिकन जिन्दगीलाई सफल बनाउने त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ भने हामीलाई यहाँहरूले जानकारी गराउन सक्नुहुनेछ। हामी आगामी श्रृङ्खलाहरूमा प्रेरणादायी अन्तर्वार्ताको श्रृङ्खलामा उहाँहरूलाई जोड्नेछौँ। यति भन्दै आजको प्रस्तुतिबाट हाम्रा आजका कार्यक्रमका अतिथि, प्रिय अतिथि सुशील कवर योगीज्यू र म कार्यक्रम प्रस्तोता नवराज भट्टराई बिदा हुन्छौँ। यहाँहरू सबैको जय होस्। हार्दिक आभार, हार्दिक धन्यवाद। नमस्कार।
नमस्कार।